बोलाइन्छ। अनि लोकेन्सी नाराएसनन् छायन वानग्यङी अतस्सुम्निका भनेर सोध्यो होइन। अब हामीले नेपालको बारेमा भन्नु पर्यो भनेपछि कसरी भन्दा राम्रो हुन्छ त भनेर मैले बनाएको छु। ठ्याक्कै यही हुनुपर्छ भन्ने छैन, तपाईँहरूले अलिकति तलमाथि गरेर भने पनि फरक पर्दैन है त। नेपालेनन् हिमालय 산맥 있으며 자연 경치가 매우 아름답습니다. 세계에서 가장 높은 산인 에베레스트가 있어서 많은 관광객이 방문합니다. नेपाल चाहिँ हिमालय सानमेक होइन, सानमेक भनेको के त पर्वत श्रृङ्खला, पर्वत श्रृङ्खला चाहिँ छ होइन, छ अनि भन्न खोजेको छ र छायन ख्यङ्सी भनेको प्राकृतिक दृश्य चाहिँ एकदमै सुन्दर छ। सेगेएस खाजाङ नोफुन सानिन संसारबाट चाहिँ सबैभन्दा अग्लो हिमालय के अरे पहाड भएको होइन, पहाड भएको एभरेस्टगा इसस मानुन ख्वाङवाङगेगी फाङमुन हाम्निदा। यो एभरेस्ट भएको कारणले चाहिँ के त धेरै पर्यटकहरू चाहिँ भ्रमण गर्छन्, भिजिट गर्छन् भनेर यसरी भन्न सकिने भयो। अब 16 नम्बरले फेरि सोध्यो लोकेन्सी नारायण।
खनवाङ इन पनि भन्छ होइन पर्यटकले?
हजुर,
खनवाङ इन पनि भन्छ होइन पर्यटक?
ख्वाङवाङ गेक भन नि त होइन, पर्यटक भनेको
इन पनि भन्छ।
अगाडि पढायो।
अब इन भनेपछि मान्छे भयो होइन,
खनवाङ इन भनेको पनि पर्यटक होइन, खनवाङ जी भनेको पर्यटन क्षेत्र।
गेक भनेको चाहिँ ग्राहकको हिसाबले भयो होइन, इन भनेपछि मान्छे भन्ने भयो, त्यो गर्न पनि मिल्यो।
होगेकबाट भनेको होला नि गेक चाहिँ सोनिम भन्ने जस्तो।
सोन्नीमै भन्न खोजे हो। तपाईँले चाहिँ ख्वाङवाङ इन भन्नुभयो भने पनि हुन्छ, पर्यटक के अरे पर्यटक मान्छे भन्ने भयो होइन, पर्यटक भयो त्यो चाहिँ। अब यो चाहिँ के भयो त पाहुना भन्ने अर्थमा यसरी प्रयोग गरिएको छ है त, घुम्न आउने पाहुना हुन् भन्ने अर्थमा। लोकेन्सी नारायणन् ख्यङजे साङवाङ अतसम्निका, तपाईँको देशमा चाहिँ अर्थतन्त्रको अवस्था चाहिँ कस्तो छ त भनेर सोद्धाखेरि नेपालेसनन् नोङअपवा ख्वाङवाङ अबि छुङयोहान सानबिम्निदा। नेपालमा चाहिँ के त कृषि र पर्यटन चाहिँ महत्त्वपूर्ण व्यवसाय हो। 또한 많은 국민이 해외에서 일하며 보내는 송금이 경제에 큰 도움이 되고 있습니다. र विदेशमा बसेर हामीले पठाएको रेमिटले चाहिँ के त नेपालको अर्थतन्त्रलाई चाहिँ ठुलो सहयोग गरिरहेको छ भनेर यसरी भन्न सकिने भयो है त। त्यस्तै 17 नम्बरमा छ लोकेन्सी नारायणन् अत्तन छङ्योरुल छुरो मित्सुम्निका भनेर सोध्यो होइन। तपाईँको देशमा चाहिँ कुन चाहिँ धर्मलाई बढी चाहिँ प्रायः जसो मान्छन् त, विश्वास गर्छन् त भन्दाखेरि नेपालेसनन् हिन्दू क्योरुल खाजाङ मानि मित्सुम्निदा तोहान फुलग्योदो छुङ्योहान छङ्यो चुङ हानाइम्निदा। 두 종교는 오랫동안 함께 공존하며 नेपाल 문화에 큰 영향을 주고 있습니다. नेपालमा चाहिँ के त हिन्दू धर्म र बुद्ध धर्म चाहिँ धेरै छन्, एकदम महत्त्वपूर्ण छ भन्ने भयो होइन। अरू पनि धर्महरू छन्, तर अब हामीले धेरै भन्नलाई समय लाग्न सक्छ अनि मुख्य मुख्य भन्यो भने छिटो हुन्छ भन्ने हिसाबले हो। तपाईँले अरू धर्मको बारेमा पनि यसमा जोडेर भन्न सक्नुहुन्छ है त। 두 종교는 오랫동안 함께 공존하며 नेपाल 문화에 큰 영향을 주고 있습니다. यो 공존하다 भन्ने शब्द थाहा छ तपाईँहरूलाई? सह अस्तित्व होइन, सह अस्तित्व भन्ने हुन्छ है त। र यो दुईटा धर्म चाहिँ सँगसँगै एक आपसको चाहिँ अस्तित्वलाई स्वीकार गर्दै होइन, सह अस्तित्वको भावनाले नेपालको संस्कृतिलाई चाहिँ ठुलो प्रभाव चाहिँ दिइरहेको छ, छुगो इसुमले दिइरहेको छ भन्ने भयो है त। 18 नम्बरमा छ लोकेन्सी नारायणन् सेगे मुनवा युसानी इसुम्निका, तपाईँको देशमा चाहिँ सांस्कृतिक सम्पदा छ भनेर सोध्यो भने नेपालेसनन् काठमाडौँ खेगोगी सेगे मुनवा युसानुरो सिजङ थोया इसुम्निदा। यो खेगोक भनेको खोज होइन, खोज चारैतिर चाहिँ पहाड भएको त्यो टाइपको, अनि त्यस्तो ठाउँमा चाहिँ तपाईँको खोल्सा खाल्सी पनि हुन्छ, नदीहरू पनि हुन्छ।
त्यो कुरालाई चाहिँ के भनिन्छ त भन्दा खेगोक भनेर भनिन्छ है त।
यो उपत्यकालाई चाहिँ के भनिन्छ सर?
उपत्यकालाई पनि खेगोक भन्न मिल्यो नि त। उपत्यका कसरी भयो त भन्दाखेरि वरिपरि चाहिँ डाँडा काँडा भयो अनि खोला नाला पनि भयो, त्यो हिसाबले यो उपत्यका नै हो भनेर बुझ्दा पनि भयो है त।
हजुर।
खुखोसे는 역사적인 사원과 궁전이 많이 보존되어 있습니다. 또한 룸비니도 세계 문화유산으로 지정되어 있습니다. 룸비니는 부처님이 태어난 곳으로 유명합니다. 이 밖에도 치투원 국립공원과 사가르마타 국립공원 같은 자연유산도 있습니다. भनेर भन्न सकिने भयो। यसको अर्थ के हो त भन्दाखेरि यो काठमाडौँको होइन यो खोज चाहिँ सेगे मुनवा युसान भनेको विश्व सांस्कृतिक सम्पदामा चाहिँ दर्ता भएको छ होइन। त्यो ठाउँ चाहिँ यक्साजगिन भनेको ऐतिहासिक, सावन भनेको मन्दिर, खुङजन भनेको दरबार चाहिँ धेरै संरक्षित छन् होइन। 또한 अनि लुम्बिनी पनि के त विश्व सांस्कृतिक सम्पदा सूचीमा छ नि त होइन लुम्बिनी पनि, यो पनि चाहिँ के त त्यसमा दर्ता गरिएको छ। लुम्बिनी चाहिँ फुचनिम होइन, बुद्ध भगवान चाहिँ जन्मिने ठाउँको रूपमा पनि प्रसिद्ध छ। यो बाहेक पनि चितवन राष्ट्रिय निकुञ्ज होइन, सगरमाथा राष्ट्रिय निकुञ्ज जस्ता छायन युसान भनेको के त प्राकृतिक सम्पदाहरू होइन पनि छन् भनेर यसरी भन्न सक्ने भयो है त। अब 19 नम्बरले भन्छ लोकेन्सी नारायणन थुप्पेलहान नारे मुसुल हाम्निका, नेपालमा चाहिँ विशेष दिनमा के गरिन्छ भनेर सोद्धाखेरि नेपालेस는 특별한 날에 가족들이 모여 전통 음식을 먹고 종교의식을 진행합니다. 이를 통해 가족 간의 유대가 더욱 깊어집니다. भनेर भन्यो भने भइहाल्छ, धेरै कुरा पनि भनिरहनु पर्दैन होइन। ल त्यस्तै अर्को 20 नम्बरमा छ। 20ले भन्छ लोकेन्सिनुन हाङ्गुक खेरोनसिगे छुगी गुमुल गान भनेको चाहिँ बिचमा भनेको, परिवार बिचमा भन्ने भयो है।
सर, यो खानुई भनेको के पो थियो? खाजोक खानुई। ए, परिवारको बिच।
युदेगाम भनेको आत्मीयता चाहिँ अझै गहिरो हुन्छ भन्न खोजे है त। लोकेन्सिनुन हाङ्गुक खेरोनसिगे छुगी गुमुल छुनुन मुनवाए थे अतक्के 생각합니까 भनेर सोध्यो। यो बिहेहरूमा होइन दिने जुन एउटा सहयोग रकम छ, हामीले पनि नेपालमा टिको लगाएर दिन्छौँ नि, त्यसलाई चाहिँ के भन्ने भयो बधाई रकम होइन, बधाई रकम भनेर भनिन्छ छुगीगुम। यसको बारेमा चाहिँ के छ त विचार भनेर सोध्यो भने छनुन छुगीगुमुल जुनुन मुनवागा सरो थोम्नुन छोहुन छन्थोङइराको 생각합니다। म चाहिँ के गर्छु त बधाई रकम दिने संस्कृति चाहिँ एक आपसमा सहयोग गर्ने राम्रो परम्परा हो भनेर चाहिँ सोच्ने गर्दछु। 결혼을 축하하는 의미도 있고 실질적인 도움도 된다고 생각합니다। अब यो पैसाले के हुने भयो त छुक्खा होइन, बधाईको 의미도 있고 यसको अर्थ पनि छ र सिलजिलजगिन भनेको के त वास्तविक होइन, वास्तवमा सहयोग पनि हुन्छ नि त होइन। बिहेमा चाहिँ हामीले पैसा धेरै पाइयो भने निकै हुन्छ, त्यसले चाहिँ केही गर्न सकिने भयो नि त भनेर यसरी भन्न सकिने भयो त। ल 21 नम्बरले भन्छ हाङ्गुगे ख्योयुक ख्वाजङ छोदुङ हाक्यो छुङ हाक्यो कोदुङ हाक्यो वा ख्योयुक छेदोनुन अत्तसुम्निका भनेर सोध्यो। अनि फेरि के भन्यो लोकेन्सी नारा वा अतके थारुम्निका। अब यसले दुईटा क्वेसन एकैचोटि सोध्यो होइन। कोरियाको ख्योयुक ख्वाजङ शिक्षाको प्रणाली चाहिँ कस्तो छ होइन, प्रक्रिया चाहिँ कस्तो छ, अनि नेपालको चाहिँ कस्तो छ अनि किन फरक छ भन्ने कुरा सोध्यो। यसको बारेमा मैले अलिकति लामो लेखेको छु, तपाईँहरूले कति सक्नुहुन्छ त्यति मात्रै भन्दा पनि हुन्छ। धेरै लामो भन्न खोजियो र इन्डिङ गर्न सकिएन भने फेरि त्यही हो, पोइन्ट घट्छ होइन। हाङ्गुगुन छोदुङ हाक्यो युङन्यन चुङ हाक्यो सामन्यन खोदुङ हाक्योनुन सामन्यनहरू खुसङ थेय इसुम्निदा। कोरियाको प्राथमिक तह चाहिँ 6 वर्ष होइन, निम्न माध्यमिक तह 3 वर्ष अनि माध्यमिक तह चाहिँ अरू 3 वर्ष गरेर यसरी चाहिँ वर्गीकरण गरिएको छ होइन। अनि उइमु खेउगुन छोदुङ हाक्यो वा छुङ हाक्यो फुन्यन निम्निदा 9 वर्ष चाहिँ यो चाहिँ कर्तव्यको रूपमा जसरी पनि पढ्नै पर्ने उइमु 교육 भयो होइन। 학생들은 학교에서 교과서, यो 교과서 भनेको के त पाठ्य पुस्तक भन्ने हुन्छ है त। पाठ्य पुस्तकको 수업뿐 아니라 त्यो सुअप मात्रै होइन कि 방과 후 학습이나 학원을 통해 보충 학습도 많이 받습니다। त्यो मात्र नभएर फाङग्वा हु हाक्सुब भनेको चाहिँ विद्यालय पछि, विद्यालयको टाइम सकिएपछि पनि पढाइ हुने कुरा होइन, त्यसलाई चाहिँ के भनिने भयो फाङग्वा हु हाक्सुब भनेर भनिन्छ। इना अथवा होइन त्यो अथवा हाक्वन भनेको इन्स्टिट्युटको मार्फतबाट होइन फोजुङ हाक्सुब्दो, फोजुङ हाक्सुब भनेको के त त्यो चाहिँ अलिकति त्यसलाई परिपूर्ति गर्ने किसिमको होइन, त्यो किसिमको शिक्षा पनि।
हाक्सुप भनेको अध्ययन होइन सर?
हजुर हजुर, हाक्सुब भनेको अध्ययन, फोचुङ भनेको के त परिपूर्ति गर्ने होइन, त्यो अपुरो कुरालाई चाहिँ पुरा गर्ने भन्ने अर्थ हुन्छ। पनि के त धेरै पाउँछन् होइन, यसरी धेरै पाउने गरेका छन्। थेहाक छिनाक र्युरी नोफा छौन थेहागे खागी उये मानन हाक्सेङी साग्योगुल फात्सुम्निदा। र थेहाक छिनाक र्युरी भनेको चाहिँ कलेज होइन, राम्रो कलेजमा पढ्नको लागि जुन इन्ट्रान्सको एक्जाम छ अनि त्यो एक्जाम दिने मान्छेहरूको सङ्ख्या चाहिँ धेरै छ होइन। त्यो भएको कारणले राम्रो कलेजमा पढ्नको लागि चाहिँ के गर्नु पर्यो, धेरै विद्यार्थीले निजी शिक्षा पनि पढ्ने गर्छन् होइन, निजी शिक्षा पनि पाउने गर्दछन्। फानम्यान अर्कोतर्फ होइन, अब यो चाहिँ कोरियाको भयो यति। अब नेपालको बारेमा चाहिँ फानम्यान अर्कोतर्फ नेपालदो छोदुङ हाक्यो भुत थेहाक्यो काजी ख्योयु ख्वाजङ इचिमान साग्योगिना हाक्पन मुनवानुन हाङ्गुक मानकुम फाल्ताल हाजी अनासुम्निदा। नेपालमा पनि होइन प्राथमिक तहदेखि कलेजसम्मको चाहिँ शिक्षाको ख्वाजङ चाहिँ छ होइन, तर त्यो भए तापनि के त साख्योयुगिना हाक्पन मुनवा भनेको प्राइभेट र इन्स्टिच्युटमा जाने ट्युसन पढ्ने होइन, प्राइभेट सेक्टरको संस्कृति चाहिँ कोरियाको जति चाहिँ छैन, छन चाहिँ छ, यति धेरै चाहिँ विकास भइसकेको छैन भन्ने कुरा भयो होइन। छियगे तारा ख्योयुक वानग्यङवा सिसरे छाइगा इसुमिदा। यो क्षेत्र अनुसार चाहिँ के त शिक्षाको वातावरण र त्यसको सुविधाहरूको फरक होइन, छाई भनेको फरक चाहिँ छ भनेर यसरी भन्यो। थामान त्यसो भए तापनि होइन नेपारेनन् होदिङ स्कुरी इस्स थोसी हाक्सेङदुरुन फिग्योजक छौन ख्योयुगुल फादुल सुइको सुअम्न्योनुन हाङ्गुक पोदा छरेमाम्निदा। त्यसो भए तापनि नेपालमा पनि के त बोर्डिङ स्कुल छ होइन, बोर्डिङ स्कुल इस्स थोसी हाक्सेङदुरुन सहरको विद्यार्थीहरूले चाहिँ तुलनात्मक रूपमा होइन राम्रो शिक्षालाई चाहिँ पाउन सक्छन् होइन, फादुल शिक्षा पाउन सक्छन्। अनि के त सुअम्न्यो भनेको यो शिक्षाको यसको क्लास फी भन्ने भयो होइन, हाङ्गुक फोदा छरेमाम्निदा कोरिया भन्दा चाहिँ सस्तो छ भनेर यसरी छ। अब यसमा तपाईँले कति सक्नुहुन्छ, सक्दा त यो सबै भन्दा राम्रो होइन, नसके पनि सर्टकटमा जति आउँछ त्यति भन्दा भइहाल्छ, पोइन्ट दिन्छ, तर इन्डिङ चाहिँ गर्नु पर्यो है। बोल्न थालेपछि त्यसको वनिदा सुनिदामा अथवा गित्ते मुनेमा इन्डिङ चाहिँ गर्नु पर्यो, गित्ते मुनिदा यसरी है त। अब 22 नम्बरले भन्छ हाङ्गुक्वा नेफारे सेङ्वाल फाङसेगुन अत्तन समी थारुम्निका। नेपालको र कोरियाको होइन सेङ्वाल फाङसिक भनेको जीवनयापनको तरिका कस्तो कुरामा चाहिँ फरक छ भनेर सोध्यो भने नेपारुन फिग्योजक ययुरो उन सेङ्वारुल हानुन फेनिगो छायनग्वा खाक्काउन सालमुल सानुन सारामदरी मान्सुमिदा। नेपालमा चाहिँ तुलनात्मक रूपमा अलिकति स्वतन्त्र खालको होइन, अलिकति फ्री खालको रिल्याक्स टाइपको चाहिँ जीवनयापन गर्ने जस्तो देखिन्छ। अनि छायन भनेको प्रकृतिसँग नजिकै बाँच्ने होइन मान्छेहरू चाहिँ धेरै छन् भन्ने भयो। हानमाने हाङ्गुक उन थोसी छुङसीमे सेङवारी मानास पारुगो फापुन सेङवारु लानुन खेङ्गुगा मान्छुमिदा। अर्कोतर्फ चाहिँ कोरिया चाहिँ के त थोसी छुङसिम भनेको ठुल्ठुलो सहरमा चाहिँ केन्द्रित हुने चाहिँ जीवनयापन गर्छन् मान्छेले होइन, ठुल्ठुलो सहरमा मात्रै बस्न खोज्छन्। त्यस्तो जीवनयापन चाहिँ धेरै भएर छिटो अनि फाप्पुन सेङवाल एकदम जे काम पनि छिटो गर्नु पर्यो। अब कोठा भाडा पनि महँगो हुन्छ, हरेक खर्च महँगो हुन्छ, अनि जे काम पनि छिटो छिटो गर्ने एकदम व्यस्त जीवनयापनलाई चाहिँ गर्ने अवस्था चाहिँ धेरै छ कोरियामा चाहिँ भनेर भनौँ। सेङवाल सोक्तोनुन थारुजिमान थुनारा मोदु खाजोगुल छुङ्ग्यो आगे सेङ्गा कानुन समी फिसुताम्निदा।
त्यस्तो भए तापनि होइन, यो जीवनयापनको स्पिड चाहिँ फरक भए तापनि, किन भन्दा नेपालमा चाहिँ अलिकति स्वतन्त्र तरिकाको भयो, बिस्तारै गर्दा पनि भयो होइन, तर कोरियामा चाहिँ के त अलिक व्यस्त होइन, छिटो गर्नुपर्ने भयो। अब यो यसको सोक्तो भन्न खोजेको है, यो स्पिड चाहिँ नेपालमा चाहिँ स्लो छ, कोरियामा छिटो छ भए तापनि होइन, फरक भए तापनि के त दुई देश दुइटै चाहिँ के त खाजोकलाई चाहिँ होइन, परिवारलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ सोच्ने पोइन्ट चाहिँ एकदम उस्तै छ भनेर यसरी भन्न सकिने भयो त। अब 23 नम्बरले भन्छ हाङ्गुकवा नेपाले छिक्चाङ मुनवानु अतन छमी थारुमनिक्का। कोरिया र नेपालको कार्यस्थलको होइन संस्कृति चाहिँ कसरी फरक छ भन्दाखेरि हाङ्गुगुन साङहा ख्वाङ्गेगा फिग्युजक खुनमेङागो वेसिक मुनवादो इस्मिदा। कोरियामा चाहिँ के छ त भन्दा साङ भनेको साङसा, हा भनेको तलको मान्छे होइन, माथिल्लो पद र तल्लो पद भन्न खोजेको है। यो सम्बन्ध चाहिँ फिग्योजक भनेको तुलनात्मक रूपमा खुनम्यङ हागो, यो चाहिँ एकदम स्पष्ट छ होइन। ख्वाजाङ छ भने उमेर सानो होस् ठुलो होस् त्योभन्दा तलको पछि आएको मान्छेले उसलाई सम्मानै गर्नुपर्छ, त्यो चाहिँ एकदम स्पष्ट छ भन्ने अर्थ हो है त यो। अनि के त कोरियामा चाहिँ कम्पनी पार्टीको संस्कृति पनि छ। तोहान छोजिकवा थिमवकुल रुल छुङ्यो हागे सेङ्गा कामनिदा। अब त्यति मात्रै नभएर होइन, हाम्रो यो के भन्छ छोजिक, छोजिक भनेको के हो त?
सहयोग कि संस्कार हो?
छोजिक
सोचिक
सङ्गठनात्मक भन्न खोजेको होइन, सङ्गठनात्मक टिमवर्क होइन, टिमवर्कलाई पनि महत्त्वपूर्णका साथ सोचिन्छ।
सङ्गठन।
नेपारुन फिग्योजक छायुरोउन फुनुगी इगो खेइने यक्खारुल छुङ्यो हागे सेङ्गाकानु ख्याङ्गुका मान्छुमिदा। नेपाल चाहिँ तुलनात्मक रूपमा के छ, एकदम स्वतन्त्र खालको छ होइन, अनि वातावरण त्यो किसिमको स्वतन्त्र खालको वातावरण भई व्यक्तिगत भूमिकालाई चाहिँ महत्त्वपूर्ण रूपमा ठान्ने अवस्था चाहिँ धेरै छ। हाजिमान भए तापनि यो दुईटा फरक भए तापनि थु नारा मोदु छेगिमगाम इक्के इरारुन गसी छुङ्ग्यो हादाको सेङ्गा कामनिदा। यस्तो भए तापनि दुइटै देशको मान्छेले चाहिँ के गर्छन्, छेगिमगाम भनेको जिम्मेवारी होइन, जिम्मेवारी हुने गरेर चाहिँ काम गर्ने कुरा महत्त्वपूर्ण छ भनेर चाहिँ सोच्दछु होइन मैले, यसरी भन्न सकिने भयो त। त्यस्तै अर्को 24 नम्बरले भन्छ हाङ्गुकवा नेपाले उम्सिक मुनवानु अतक्य थारुमनिका। नेपाल र कोरियाको खानेकुराको संस्कृति चाहिँ कसरी फरक छ भन्दाखेरि नेपाल उम्सिकुन सालग्वा रेन्थिल खोन होइन, रेन्थिल खोन भनेको के हो त? यो मुसुरो दाल होइन, मुसुरो दाल के भन्छ, मुसुरो दालै भन्छ होला। खारेगा खिबोनिगो ह्याङसिल्यो होइन मानि सायङाम्निदा। नेपालमा चाहिँ के छ, चामल र दाल होइन, दाल अनि तरकारी करी खिबोन बेसिक रूपमा चाहिँ त्यो छ। अनि ह्याङसिल्यो भनेको के त, यो हामीले सब्जीहरूमा लगाउने मसला होइन, त्यो मसला चाहिँ मानि सायङाम्निदा धेरै प्रयोग गरिन्छ। हाङ्गुक उम्सिकुन खिम्चिवा थेन्जाङ खोचुजाङ दुङ्गुल मानि सायङ हागो फान्सानी थायङ हाम्निदा। कोरियामा चाहिँ के छ त, खिम्ची थेन्जाङ चिगे थेन्जाङ होइन, त्यस्तै खोचुजाङ इत्यादिलाई चाहिँ बढी प्रयोग गरिन्छ। अनि फान्छान चाहिँ विभिन्न प्रकारका छन्, तुलनात्मक रूपमा नेपालमा चाहिँ कम प्रयोग हुन्छ होइन। तोहान नेपालन सोनुरो शिक्षा हानुन मुनवागा इच्चिमान हाङ्गुगुन सुत्काराक्वा छत्कारागुल सायङ हाम्निदा। नेपालमा चाहिँ हातले खाने चलन छ होइन, त्यो किसिमको संस्कार छ। तर कोरियामा चाहिँ के छ, सुत्काराक चम्ची र छत्काराक चपस्टिकले चाहिँ यसलाई चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ। थुर नारा मोदु छिबेस मङ्गुन उम्सिगुल छुङ्यो हागे सेङ्गा काउनिदा। दुइटै देशले चाहिँ घरमा खानेकुरालाई चाहिँ महत्त्वपूर्ण साथ सोच्दछन् भन्ने कुरा भयो है त। यो चाहिँ माथि
यो फरक कुरा भन् भनिरहेको छ नि, लास्टमा फेरि दोडालाई जोड दिनु पनि पर्छ।
त्यो गर्यो भने राम्रो। फरक कुरा त हामीले पहिला व्याख्या गरिसक्यौँ नि त होइन।
हजुर।
जस्तो यो गर्दा चाहिँ के हुन्छ भन्दा तपाईँलाई 5मा 5 दिने सम्भावना हुन्छ क्या। यो भन्नु राम्रो हो, सकिएन भने यहाँसम्म मात्रै भन्ने पनि भयो होइन। यो कस्तो त भन्दा फरक भने तापनि हामीले त्यसभित्रको पनि यो कुरा चाहिँ मिल्छ भनेर सर्टकटमा भन्यौँ भने उसले अझै राम्रोसँग तपाईँलाई चाहिँ जानेको रहेछ भन्ने भयो नि त होइन। यसरी चाहिँ हामीले व्याख्या गर्न सक्दा राम्रो, नसकेमा के गर्ने त? नेपाल ए उम्सिक मुन्वानन अतके थारुनिका भनेको छ, थारू फरक कुरा मात्रै भन्ने। जस्तो सकिएन, सक्दै सकिएन भने हाङ्गुकवा थाल्ली नेपाल उम्सिकुन सालग्वा रेन्थिलखोन खारेगा खिबोनीको ह्याङसिल्योरुल मानिसायाङाम्निदा, यति भन्दा पनि भयो कि कोरिया भन्दा फरक हाङ्गुकवा थाल्ली।
सर यो सालुगा दाल भनिदिँदा हुँदैन हाम्रो नेपालमा हाल्रो भनेर? रेन्थिन खोल भन्दा अहिले रेन्थिन खोल आउँदैन होला लेख्नलाई।
दाल भन्दा पनि हुन्छ, सालग्वा दाल, हामीले दाल भात हजुर
खोङगुक्सु भने भइहाल्यो नि त्यो त। खोङगुक्सु भने भइहाल्यो नि।
त्यसो भने पनि भयो, खङ खुक्सु होइन, त्यसो भने पनि भयो। त्यसलाई यही भन्नुपर्छ भन्ने छैन, अलिकति मिलाएर
तिनीहरूले के थाहा र होइन, ए यो खाना रहेछ भन्छन्।
एकैछिन ल आऊ ल। ल यति भयो है त। अब हाम्रो 25 नम्बरले भन्छ हाङ्गुकवा नेपाली खाजेक मुनुवानु अतके थारुनिका, कोरिया र नेपालको चाहिँ फरक के छ त परिवारको बारेमा भन्नु पर्यो भने नेपालुन छन्थुङ जगुरु थेगाजुगी मुन्वागा मान्छौँ। नेपालमा चाहिँ अझै पनि के छ त परम्परागत रूपमा संयुक्त परिवार बस्ने संस्कृति चाहिँ धेरै छ। पुवनिम पुनमा नानीरा छो बुमो ना छिन्चकको हामके सानो ख्याङ्गुदो इसुमिदा। बुवा आमा मात्रै होइन कि हजुरबा हजुरआमा होइन, छो फुमो भनेको चाहिँ छो बुमो हजुरबा हजुरआमा र आफन्तहरूसँग पनि सँगै बस्ने त्यो किसिमको अवस्था पनि धेरै छ नेपालमा चाहिँ। फानमेने अर्कोतर्फ हाङ्गुगुन हेक्खाजोगी मान्खो ख्यरोन हुए तारो सानो ख्याङ्गुगा मान्छौँ। कोरियामा चाहिँ के छ त संयुक्त परिवार नभएर एकल परिवार होइन, बुवा आमा छोराछोरी मात्रै हुने अवस्था धेरै छ। अनि बिहे गरे पछाडि चाहिँ छोराछोरी के त तारो फरक ठाउँमा चाहिँ जीवनयापन गर्ने अवस्था चाहिँ धेरै छ भनेर भन्न सकिने भयो। हाजिमान भए तापनि
त्यो सुरुमा भन्दा नेपालकै भन्ने हो। यसरी प्राय नेपाल र कोरिया भन्दै धेरै यही छुट्याउनै लाउँदो रहेछ नि त होइन। अनि भन्दाखेरि नेपालकै भन्ने हो कि पहिला कोरियाको भनेर नेपालको भन्ने नि हुन्छ कि?
जुन भने पनि हुन्छ होइन, तर अब नेपालको र कोरियाको फरक भन्दाखेरि आफ्नो देशको पहिला भन्दा राम्रो होला कि जस्तो लागेर त्यो यहीको
आफ्नो देशको भनी सकियो भने कोरियाको त नभने पनि उनीहरूले यहीँका मान्छे जाने हुन्छन् भनेर फरक कि भनिदिनै गर्ने हो?
होइन, त्यसो होइन, उसले नजानेको होइन नि, हाम्रो लेभल के छ भनेर चेक पो गरेको त होइन। हामीले सके
हामीलाई थाहा छैन भने झन् ध्यान दिन्छ होला नि यताको भन्दा त उनीहरूले।
होइन, मतलब
हाम्रो भन्दा पनि उनीहरूको चाहिँ बढी ध्यान दिन्छ नि, सही भन्नुभयो। हाम्रो त उसलाई सबै थाहा नहुन सक्छ, कोरियाको चाहिँ ठिक भन्नु कि भनेन उसले त विचार गर्छ नि त होइन। उसले के गर्छ भन्दा तपाईँले कतिको कुन लेभलले दिँदै हुनुहुन्छ त्यसको त तपाईँको सासको गति पनि नाप्छ नि त उसले त होइन। त्यो भएको भएर भन्नुपर्छ, सकेसम्म भन्नुपर्छ है त। थु नारा मोदु खाजगुल मेउ सोजुङ आगे सेङ्गा छमुन खात्सुमिदा। त्यस्तो भए तापनि दुइटै देशले चाहिँ के गर्छन् त परिवारलाई एकदम महत्त्वपूर्ण रूपमा चाहिँ सोच्ने कुरा चाहिँ उस्तै छ भनेर यसरी भन्न सकिन्छ है त। त्यसपछि हाम्रो 26 नम्बरले भन्छ हाङ्गुकवा नेपाली इन्सा फाङबबन अतके थारुनिका, नेपाल र कोरियाको इन्सा गर्ने संस्कृति चाहिँ कसरी फरक छ त भन्ने कुरा भयो होइन। ल नेपारेसनुन इन्सा हाल्ते थु सोनुल मौगो नामास्थे रागो मालाम्निदा।
दुईटा हात जोडेर।
हाङ्गुकेसनु दुई हात जोडेर थु सोनुल मौगो,
त्यो मौगोको अर्को अर्थ छैन सर?
मौदा भनेको भेला गर्नु के,
दुईटा हात जोडेर बेला
म आशा भने पनि हुन्छ।
भेला गर्नु,
सुन्नु
भेला गरी भन्ने भयो होइन।
यो
म आशा।
गो आएपछि
सेवा त हुन्न होला।
मौवास भन्यो भने भेला गरेर भन्ने हुन्छ होइन। ल साङवाङे तारा खोगेरुल
अनि त्यो हातले पनि देखाउँदा कस्तो होला यसरी नमस्ते गर्छन् भनेर
अँ
होइन, त्यहाँ यस्तो
भन्ने मात्रै हो कि हाउभाउले पनि देखाउने हो भनेर
हाउभाउ धेरै नगरेको राम्रो त्यहाँ, किन भन्नु न, तपाईँले त्यो हाउभाउ गरे अनुसारको तपाईँको लेभल भएन भने नौटङ्की भन्छ फेरि, अनि त्यसो गर्दा पोइन्ट काटिन सक्छ।
हो?
त्यसो नगर्दा राम्रो, तपाईँले मुखले भन्दा भइहाल्ने कुरा हो, नगर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ है।
मतलब भन्न जाने भने पनि सेन्सले चाहिँ क्वेसन बुझेछ यसले, सेन्सले भन भन्ने पनि हुन्छ कि भनेर।
होइन, त्यो केही उपाय लागेन भने त त्यो सबै अपनाउनु पर्छ।
गर्नु पर्यो नि।
नेपाली इराकै आगोको इराकै भनेर दौडाइ देखाइदियो।
त्यसो गरियो भने पनि यता प्रश्न चाहिँ बुझेछ भन्ने भयो नि त होइन। त्यसो गर्न पनि सकिन्छ है त। 한국에서는 상황에 따라 고개를 숙여 인사하거나 안녕하세요라고 말합니다 होइन। कोरियामा चाहिँ अवस्थालाई हेरेर होइन, सबैतिर होइन, अवस्थालाई हेरेर शिर झुकाई इन्सा गर्ने अथवा 안녕하세요 मात्रै मुखले मात्रै भन्ने भनेर पनि भनिन्छ होइन। 특히 विशेष गरी 어른에게는 예의를 중요하게 생각합니다। ठुला बडालाई चाहिँ यो शिष्टाचारलाई चाहिँ एकदम महत्त्वपूर्ण साथ हेरिन्छ। अब नर्मल्ली आफ्नै उमेरको भयो भने त्यत्रो समस्या भएन, तर उमेर अलि धेरै भएको मान्छे हुनुहुन्छ भने चाहिँ यसलाई एकदम अझ बढी महत्त्वका साथ हेरिन्छ भन्ने कुरा भयो। 그래서 인사 방법은 다르지만 존중의 마음은 비슷하다고 생각합니다। यो अभिवादन गर्ने तरिका फरक भए तापनि 존중 भनेको के त सम्मान होइन, सम्मान गर्ने मन चाहिँ उस्तै छ भनेर सोच्दछु। यति भन्दा भइगयो। अब 27 नम्बरले भन्छ 한국과 नेपाल의 명절은 어떻게 다릅니까? कोरिया र नेपालको मेङजल चाडपर्व चाहिँ कसरी फरक छन् त भन्ने कुरा आयो होइन। 한국과 नेपाल은 모든 가족 중심의 명절이 있습니다 होइन। कोरिया र नेपालमा सबैतिर
त्यो त हामीले अस्ति पढाएको थियो होला हौ सर।
पढेको थियो, कुनै कुनै कुरा दोहोरिएको पनि छ है त।
हजुर।
दुइटै चाहिँ के त परिवारलाई केन्द्रित गर्ने चाहिँ चाडपर्व हुन् होइन। 한국에는 설날과 추석이 가장 큰 명절입니다। कोरियामा चाहिँ सल्लाल नयाँ वर्ष अनि छुसक चाहिँ सबैभन्दा ठुलो चाडपर्व हो। 설날에는 떡국을 먹고 세배를 하며 조상께 인사를 드립니다। सल्लालमा चाहिँ के गरिन्छ भन्दा तक्कुकलाई खाइन्छ अनि ढोक गरिन्छ होइन, ढोक भेट गरिन्छ अनि पुर्खालाई चाहिँ इन्सा पनि गरिन्छ होइन। मरेर गएका पहिलाका पितृहरूलाई पनि हामीले चाहिँ अभिवादन गर्ने गरिन्छ भन्नुभयो। 추석에는 송편을 만들고 조상의 산소를 찾아 차례를 지냅니다। छुसकमा के गरिन्छ, सोङफ्यनलाई बनाइन्छ होइन। अनि छोसाङ भनेको पितृहरूको सान्सो भनेको त चियान है, यो पनि चियानै हो। चियानलाई खोजी छारेर छिनेमिदा भनेको पिण्ड दिइन्छ। पिण्ड के भन्छ हाम्रो श्राद्ध गर्दाखेरि पूजा गरिन्छ नि, हो त्यो पूजा गरिन्छ भन्ने भयो।
श्राद्ध गरिन्छ।
नेपाले는 दसैँ과 तिहार 같은 큰 명절이 있습니다। दसैँ हुन् 가족이 모여 축하하고 तिहारुन 등불과 꽃으로 집을 장식하며 신에게 감사의 의미를 전합니다। र नेपालमा चाहिँ के गरिन्छ त भन्दाखेरि नेपालमा दसैँ र तिहार जस्तो ठुलो चाडपर्व चाहिँ छन्। दसैँ चाहिँ परिवारहरू भेला भएर बधाई दिने कार्यक्रम होइन, साटासाट गर्ने। तिहारमा चाहिँ थुङबुल भनेको के त दीपक होइन, बत्ती बाल्ने, गुवा कोछुरो फुलले चाहिँ छिबुल छाङसिक खाने, छाङसिक आधा भनेको त सजाउनु, घरलाई सजाउने, सजाई मेवा आएपछि सजाई। सिनेगे भनेको सिन भनेको भगवान है, भगवानलाई चाहिँ धन्यवादको अर्थलाई छनाम्निदा, धन्यवाद छ भगवान तपाईँले चाहिँ हामीलाई यो चाडपर्व मनाउने बेलासम्म ल्याइदिनु भयो यसरी भनेर उहाँहरूलाई सम्झेर त्यो कुरालाई चाहिँ हस्तान्तरण गर्ने होइन, उता पठाउने, यस्तो चाहिँ गरिन्छ भन्ने भयो। 두 나라 모두 가족과 함께 보내고 전통 음식과 놀이를 즐기며 문화를 이어간다는 공통점이 있습니다। र यति भन्दा पनि भयो। अब तपाईँले अझै राम्रो गर्नलाई चाहिँ दुइटै देश चाहिँ सबै के त परिवारसँग सँगै समय बिताउने होइन, फोनेको 전통 음식 परम्परा खाना र 전통 놀이 होइन, हाम्रो नेपालमा चाहिँ के गरिन्छ पिङ खेल्ने, तास खेल्ने कुराहरू, यसमा चाहिँ रमाई संस्कृतिलाई इय खानदान जोडिएर जाने होइन, यसरी प्लस हुँदै प्लस हुँदै जाने, पुस्तादेखि यसरी प्लस हुँदै जाने, जोडिएर जाने भन्न खोजेको। थोङ थोङ जम भनेको उस्तै कुरा, कोरिया र नेपालको उस्तै कुरा छन् भनेर यसरी भन्न सक्ने भयो है त। त्यसो भए अब 28 नम्बरले भन्छ लोकेन्सी नाराए युजक्चिए थे इयागे खुसी हो। युजक्ची भनेको ऐतिहासिक स्थल होइन। ऐतिहासिक स्थलको बारेमा भन्नुपर्दा चाहिँ नेपाले는 오래된 유적지와 역사적인 장소가 많습니다। नेपालमा चाहिँ पुरानो भएको ऐतिहासिक स्थल र ऐतिहासिक ठाउँ चाहिँ धेरै छन्। खाजाङ युमेङहान खोसुन काठमाडौँ खेगोकिम्निदा। सबैभन्दा प्रसिद्ध ठाउँ चाहिँ काठमाडौँ खोज होइन, काठमाडौँ उपत्यका हो। यी खोसेनुन मानुन सावनका खुङजनी फोजन थोय इस छन्थोङ खन्चुक्वा मुनवारुल फेउल्सु इसुमिदा। यो ठाउँमा चाहिँ धेरै सावन भनेको मन्दिर, खुङजन भनेको दरबारलाई चाहिँ फोजन थोयदा भनेको संरक्षित गर्नु होइन, संरक्षित गरेर परम्परागत घर होइन, परम्परागत खन्चुक्वा घरहरू र मुनवारुल फेउल्सु इसुमिदा संस्कृतिलाई सिक्न सकिन्छ। सबैभन्दा धेरै काठमाडौँमा छ भन्ने कुरा भयो। 또한 लुम्बिनी는 부처님이 태어난 곳으로 세계 문화유산으로 지정되어 있습니다. 자연유산으로는 치타원 국립공원과 사가르마타 국립공원 유명합니다. यसरी चाहिँ लुम्बिनी चाहिँ बुद्ध जन्मेको ठाउँको रूपमा सेगे मुनवा युसान होइन विश्व सांस्कृतिक सम्पदामा दर्ता भएको छ। अनि छायन युसानहरू प्राकृतिक सम्पदाको रूपमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, यो दुईटा चाहिँ प्रसिद्ध छन् भनेर यसरी हामीले भन्न सकिने भयो है त। अब त्यस पछाडि हामीलाई 29 नम्बरको क्वेसनले भन्छ हाङ्गुक उम्सिगुल छोवा हाम्निका मुसुन हाङ्गुक उम्सिगुल छोवा हाम्निका वे छोवा हाम्निका खोयाङ उम्सिगवानन अतकै थारुम्निका। अब यहाँ चारवटा क्वेसन सोध्यो होइन, यस्तो हो भने चाहिँ टाउको घुम्छ होला होइन, आत्तिनु पर्दैन, एउटा कुरा पक्रिने, यस्तो खानेकुरा खान्छु भन्ने, अनि त्यसैलाई तल माथि घुमाएर
त्यस्तो यस्तो लामो लामो त्यो क्वेसन कार्तिक क्वेसन सोध्छ सर, यस्तो पनि त्यो त्यहाँ त चारवटा छन् सर।
सोध्छ नि, सोध्न सक्छ। 5 नम्बरको हो होइन।
हजुर।
तपाईँलाई चाहिँ
यसको त एउटा एउटा एन्सर दिए भइहाल्यो नि होइन?
यसमा तपाईँले एउटैबाट सुरु गरेपछि त्यो इन्डिङ गर्दासम्ममा तपाईँको सबै एन्सर आइसकेको हुन्छ क्या, त्यो भएर चाहिँ यसरी लामो जस्तो देखिएको मात्रै हो। हाङ्गुक उम्सिकलाई मन पराउनुहुन्छ कि हुन्न भन्दा ने भनेर सुरु गरे पनि भयो होइन। छनन् हाङ्गुक उम्सिगुल छोवा हाम्निदा हाङ्गुकेसनन् फोथोङ सामग्यप्सालिना खिम्ची चिगेरु मानि मक्सुम्निदा भनौँ भने दुईटा एन्सर आइसक्यो होइन, होइन आमेन भनेर अब त्यसको बारेमा थोरै हामीले यहाँ थप्यौँ, केही कुरा थप्यौँ, अनि नेपालको सँग थोरै तुलना गऱ्यौँ भने त सकिहाल्यो नि, त्यसैलाई खुरुखुरु अलिकति भन्दै गयो भने भइहाल्छ क्या।
हजुर।
लामो छ भनेर त्यो लामो
यो तिनको चाहिँ नेपालसँग चाहिँ फिसुतान भएर मनपर्छ भन्दा पनि हुन्छ नि होइन सर? किन मनपर्छ भन्दा वे छुवा
होइन, किन फरक छ भनेर सोधेको छ, फरक कुरा त भन्नै पर्यो नि।
अनि वे छुवायो भन्दाखेरि
ए वे छुवा हाम्निका भन्दाखेरि मासिसय हो, मासिस छुवा हाम्निदा भन्दा पनि भयो नि त, किन त भनौँ भने त्यसको त जवाफ छोटोमा दिँदा पनि हुन्छ नि त होइन। अब त्यसो भए मैले यसलाई कसरी तयार गरेँ त भन्दाखेरि छनन हाङ्गुक उम्सिगुल छुवा हाम्निदा थुक्की खिम्ची चिगेवा सामग्यप्सारुल छुवा हाम्निदा। खिम्ची चिगेनुन मेखोमहागो तातो थेस हाङ्गुक ख्यौरे मगुमेन मोमदो माउमदो तातो थेजिम्निदा होइन। अब यहाँनिर तपाईँको के भन्छ यो मेखोम हादा भनेको के हो त, हल्का पिरो पिरो खालको होइन, मसलेदार, मसलेदार पिरो पिरो भएर तातो थेछ, अनि के हुन्छ जिउलाई तताउने भयो नि त। त्यो भएको कारणले चाहिँ खेउलमा खायो भने शरीर पनि मन पनि चाहिँ एकदम न्यानो भइदिन्छ। अब यहाँ त मन जोडेपछि कस्तो रमाइलो भयो यहाँ। यो किन जोडेको त भन्दाखेरि मन पनि रमाइलो भयो भने त तपाईँले कोरियन खानालाई त झन् धेरै मन पराएको भन्ने अर्थ आयो नि त यसबाट होइन। यसरी चाहिँ यहाँ माउम जोडेको हो, यो नजोड्दा पनि हुन्छ हुन चाहिँ है। 삼겹살은 구워 먹으며 고소하고 부드러워서 먹기 편합니다. 삼겹살 चाहिँ के गरिन्छ त हामीले पोलेर सेकेर खाइन्छ, अनि सुगन्धित स्वाद हुनु होइन, एकदम सुगन्ध फैलिन्छ नि त त्यसको त्यो सेन्ट चाहिँ, त्यो भन्न खोजे है खोसो आधा भनेको चाहिँ। अनि फुदुरप्ता भनेको नरम होइन, त्यो नरम भएर चाहिँ खानको लागि चाहिँ सजिलो हुन्छ। नेपाल उम्सिकवा फिग्यो हामेन, नेपालको खानेकुरासँग तुलना गर्यो भने नेपाल उम्सिगुन छुरो फापगा थाल 다양한 커리 중심이고 향신료가 많이 들어가며 매운 맛이 강하지만 한국 음식은 다양한 반찬과 소스를 함께 즐기는 점이 다릅니다 भनेर भन्यो होइन। अब के छ फरक कुरा के रहेछ त भन्दाखेरि नेपालको खानेकुरामा चाहिँ लाईसँग चाहिँ तुलना गर्दाखेरि नेपालको खानेकुरा चाहिँ प्राय भात र दाल होइन, यसरी गरिन्छ। अनि विभिन्न प्रकारको करीहरू, त्यसको चाहिँ छुङसिम भनेको त्यसलाई केन्द्रित गर्ने त्यो भई होइन। गो आयो प्लस के त ह्याङसिल्यो, ह्याङसिल्यो भनेको के हो? मसलेदार होइन, चाहिँ मानि थुरा खाम्यो धेरै भित्र जान्छ होइन। अनि मेउन मासी खाङहाजीमान पिरो कुरा चाहिँ एकदम बलियो होइन, धेरै भए तापनि त्यति हुँदा हुँदै पनि के त हाङ्गुक उम्सिगुन थायाङान फान्छानग्वा सोसुरुल हाम्के छुल्गिनुन छमी थारुम्निदा। कोरियामा चाहिँ के त कोरियाको खानेकुरा चाहिँ विभिन्न प्रकारको परिकारहरू चाहिँ सससँग मिसाएर होइन, सँगै रमाइलो गरी खाने कुरा चाहिँ अलिकति फरक छ। हाम्रोमा चाहिँ खानसानको सिस्टम अलिकति कम छ भन्ने अर्थ हो है त। यसमा तपाईँले अलिकति तलमाथि भनेर गरेर भन्दा पनि फरक पर्दैन, ठ्याक्कै यो हुनुपर्छ भन्ने होइन है त। अब 31 नम्बरले भन्छ, 30 नम्बरले भन्छ हाङ्गुगुन छछुलसान मुन्जेगा सिमहाम्निदा, सिमगा काम्निदा होइन। कोरियाको घट्दो जन्मदर चाहिँ के त यो समस्या चाहिँ एकदमै गम्भीर छ। लोकेन्सी नारायणन अतसुम्निका नेपालमा चाहिँ कस्तो छ त भनेर सोधेपछि नेपालदो छुलसान युरी छमछम नाजाजीको इसुम्निदा थुक्की थोसी एसनुन खेरोनग्वा छुलसानल नुत्के आनुन ख्यङह्याङी इक्को आइरल खियोगी उयान 환경이 부족해 출산을 계획하기 어려운 경우가 많습니다. अब यसमा के भयो त भन्दाखेरि नेपालमा पनि कोरियामा चाहिँ यस्तो छ, तेरो देशमा के छ भनेर उसले पहिला आफ्नो एक्जाम्पल दियो। अब हाम्रो नेपालमा पनि जन्मदर त घट्दै छ। नेपालदो छुलसान युरी होइन जन्मदर चाहिँ अझ अझ होइन नाजाजीको इसुमिदा घटिराखेको छ। विशेष गरेर कहाँ त थोसी ठुल्ठुलो सहरमा चाहिँ बिहे अनि छुलसान बच्चा जन्माउने कुरालाई चाहिँ ढिलो गर्ने होइन। नुत्के हानन ख्यङयाङ भनेको ट्रेन्ड है, यो भनेको चाहिँ ट्रेन्ड, ट्रेन्डिङ होइन, ट्रेन्ड चाहिँ रहेर आइरल खियोगी उयान बच्चालाई हुर्काउनको लागि चाहिँ 환경이 부족해 출산을 계획하기 어려운 경우가 많습니다. अब बच्चा हुर्काउनु पर्ने, अब बाउ कता छ? विदेशमा छ, आमा नेपालमा छ होइन। अब यस्तो कन्डिसन भएपछि वातावरण भयो त भएन नि होइन। त्यो वातावरण कम भएको कारणले गर्दा पनि नेपालको जनसङ्ख्या चाहिँ घट्दो क्रममा छ, जन्मदर चाहिँ घट्दो क्रममा छ भनेर यसरी चाहिँ अब बाउ विदेशमा आमा चाहिँ नेपालमा होइन, अथवा त्यसको विपरीत भएपछि वातावरण भएन होइन। त्यो भएपछि अब योजना गर्ने गाह्रो भइसक्यो नि त होइन। त्यो अर्थमा चाहिँ यसलाई प्रयोग गरिएको हो है त। 31 नम्बरले भन्छ छचुलसान मुन्जेरुल हेगे लागि उएछ अत्तन नौर्यागुल हे हाल्कायो लोकेन्सी सेङ्गागुल मारे फोसेयो। यो कम जन्मदरलाई चाहिँ यो समस्यालाई समाधान गर्नको लागि चाहिँ कस्तो प्रयास गर्नुपर्छ, गर्नै पर्छ होइन या हादा भनेपछि हामीले के गर्नुपर्छ त भन्दा छनन छङ्बुवा सावेगा हाम्के नोर्य हान्दाको सेङ्गा काम्निदा म चाहिँ सरकार र समाजले सँगै प्रयास गर्नुपर्छ भनेर सोच्दछु। अब केही आएन भने यति भन्दा पनि तपाईँको वाक्य टुङ्ग्यो, उत्तर पनि आयो, पोइन्ट राम्रै आउँछ होइन। तर अझै धेरै ल्याउनको लागि चाहिँ थप्नुपर्छ है त। के थप्ने भन्दा एरुलथुर उदाहरणको लागि चाहिँ छुलसान छाङ्न्यगुङ छिवन होइन, यो बच्चा जन्माउँदाको लागि चाहिँ प्रोत्साहन सहयोग, युगा युजिक होइन, बच्चा हुर्काउने विधा वाक्ते विस्तार होइन, फोयुक सिसल छिवन्दुङ छङछेगुल सियङहागो होइन, बच्चा फोयुक सिसल भनेको बच्चाहरूको लागि चाहिँ सुविधा जस्तो अरिनी छिप भयो, युछिवन भयो, यस्ता कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, त्यो किसिमको सहायता इत्यादिको नीतिलाई चाहिँ बनाउनु पर्यो, लागुमा ल्याउनु पर्यो होइन, कार्यान्वयनमा ल्याउनु पर्यो भन्ने भयो। छिकचाङ वा सावे एस आइरुल खियोगी छौन वानग्याङुल मान्दुरे हाम्निदा कार्यस्थलमा अनि समाजमा चाहिँ बच्चालाई हुर्काउनको लागि राम्रो खालको वातावरण चाहिँ बनाउनै पर्छ। खेइन्दो खाजक्वा सावे ए छुङ्ग्यो सङ्गुल इन्सिक खागो खेरोनग्वा छुलसानुल खेवे कालते सावेजक छिवनुल वाल्यङ हामेन थोमी थेम्निदा भनेर भन्ने होइन। खेन भनेको व्यक्तिगत, व्यक्तिले पनि खाजक्वा सावे परिवार र समाजको छुङ्ग्योसङ भनेको महत्त्वपूर्णता होइन, महत्त्वपूर्णतालाई चाहिँ इन्सिकादा भनेको के हो त, यो चाहिँ आफूले के भन्छ त्यसलाई चाहिँ बुझ्नु अथवा पहिचान गर्नु भन्ने भयो है त। इन्सिकादा भनेको बुझ्नु अथवा पहिचान गर्नु, पहिचान गरेर यो चाहिँ महत्त्वपूर्ण छ है। बच्चा जन्माएपछि समाज हुन्छ, समाजको महत्त्वपूर्ण कुरा चाहिँ छ, यसलाई चाहिँ बुझेँ मैले भन्ने अर्थमा पहिचान गरेर के गर्नु पर्यो? 결혼과 출산을 계획할 때 बिहे गर्न र बच्चा जन्माउनको योजना बनाउने बेलामा चाहिँ 사회적 지원 सामाजिक सहायतालाई 활용하면 도움이 됩니다। 활용하다 भनेको के हो? प्रयोग गर्नु अथवा उपयोग गर्यो भने चाहिँ सहयोग हुन्छ भनेर यसरी भन्न सकिन्छ है त। 32ले भन्छ 한국 사회에서 사람들이 집중된 도시에서 나타나는 문제에 대해서 말해보세요। कोरियन समाजमा चाहिँ मान्छेहरूले के गर्छन्? केन्द्रित भएको होइन, 집중되다 भनेको केन्द्रित हुनु, 도시에서 यो कोरियन मान्छेहरू केन्द्रित भएको सहरमा उत्पन्न हुने 문제 होइन, समस्याको बारेमा चाहिँ कुरा गर्दाखेरि के गर्ने त भन्दा 한국의 대도시에는 사람들이 많이 몰리기 때문에 주차 공간 부족, 교통 혼잡, 층간소음, 쓰레기 처리 문제 등이 발생합니다। कोरियाको ठुलो सहरमा चाहिँ मान्छेहरू धेरै मुल्लिँदा भनेको भेला हुनु होइन, भेला भएको कारणले मुल्लिगी 때문에 주차 공간 부족 पार्किङ गर्ने ठाउँको चाहिँ अभाव होइन। त्यस्तै 교통 혼잡 भनेको के त? सवारी साधन चाहिँ भिडभाड, अनि 층간소음 भनेको तला तला बिचको हल्ला भन्ने हुन्छ। जस्तो अपार्ट छ धेरै सौलतिर, अब यो तला तला हुन्छ होइन, अब यो माथिल्लो तलाको मान्छेले यहाँको मान्छेले यहाँ उफ्रिने ओर्ने गर्यो भने यो तल्लो तलाको मान्छेलाई निकै डिस्टर्ब हुन्छ। अनि यो समस्या, यो हल्लालाई चाहिँ 층간소음 भनेर भनिन्छ, तला तला बिचको हल्ला। यसले गर्दाखेरि चाहिँ कोरियामा हत्यासम्मको घटनाहरू पनि घट्दा रहेछन् होइन। यो चाहिँ एकदम चार्जिङ भएर अब यहाँ बालबच्चा छन् 3-4 जना भने त उनीहरू दिनभरि उफ्रिने हो, त्यहाँ बच्चालाई त चुप लागेर बस भन्दा हुँदैन। अब यहाँ तल्लोको तलाको मान्छेलाई के भयो त, यसले एकदम धेरै असर गर्यो। अनि यस्तो कन्डिसनले गर्दाखेरि चाहिँ ठुल्ठुलो घटना पनि हुन्छन् र यो समस्या समाधान गर्नको लागि विभिन्न सामाजिक ग्रुपहरू होइन, विभिन्न समूहहरू बनाएर समस्याको समाधान गर्ने खालका चर्चाहरू पनि हुँदै आएका छन्। र त्यसलाई चाहिँ हामीले
यो धेरै छ होला है सर कोरियामा यस्तो खालको
यो समस्या एकदम धेरै छ ठुल्ठुलो सहरमा धेरै।
सर।
अब यो हाम्रै कम्पनीमा पनि यो कम्पनीको मान्छेको 3जना बच्चा छ कि, 6 वर्षको एउटा छ, 5 वर्षको दुईटा, 3टा केटा मात्रै छन्। तिनीहरू दिनैभरि ननिदाउन्जेलसम्म उफ्रिने मात्रै हो। अब उनीहरूले अपार्टमा बस्छन् आमा बुवा, त्यहाँ लिएर जानै सक्दैन क्या बच्चालाई, त्यहाँ जाने बित्तिकै उफ्रिन्छन्, उफ्रिने बित्तिकै तलबाट कम्प्लेन आउँछ। अनि यस्तो कन्डिसनले गर्दाखेरि यो कम्पनीकै खिसुक्सातिर बस्नुपर्ने बाध्यताहरू पनि भइराखेको अवस्थाहरू छ क्या। यो चाहिँ एकदमै ठुलो समस्याको रूपमा चाहिँ छ। 이런 문제는 시민들의 생활의 불편을 주고 때로는 안전 문제까지 연결될 수 있습니다। अघि मैले भने जस्तै यो चाहिँ जनताहरूको होइन जीवनयापनमा फुलफेनुल जुगो असहजतालाई दिई कहिलेकाहीँ तेरो भनेको कहिलेकाहीँ होइन, कहिलेकाहीँ चाहिँ आन्जन मुन्जेकाजी भनेको अब तलको मान्छे रिसाएर माथि गएर मान्छे कुटिदिन्छ। अब त यहाँ त सुरक्षाको खतरा भयो नि त होइन, यस्तो किसिमसम्म पनि जोडिन पनि सक्छ है भन्ने कुरा हो है त। अब 33 नम्बरमा छ 한국의 전통 기억인 한옥이 지니는 특징। छाङजम भनेको पोजिटिभ पक्ष, हान्जम भनेको नेगेटिभ पक्ष, राम्रो र नराम्रो पक्ष इत्यादिलाई चाहिँ ए थेस मारे फुस्यो को बारेमा चाहिँ कुरा गरी हेर्नुहोस् भनेर भन्यो होइन। अब यस्तो कन्डिसनमा हामीले के भन्ने त, हानोक भनेको के हो त? घर होइन, खियोक भनेको घर, हानोक भनेको परम्परागत कोरियन घर होइन, यति नै हो।
ओ सर।
अब यसको बारेमा भन्नुपर्दा हानोगुन नामुवा हो खिवादुङ छायन छेर्योरो छियजिन छन्तोङ खियोगिम्निदा। हानोक भनेको चाहिँ के त भन्दा काठ र माटोले, अनि खिवा भनेको झिँगटी भन्छ होइन, टायल टाइपको झिँगटी इत्यादिले चाहिँ त्यो कुराहरू छायन छेर्यो भनेको प्राकृतिक सामग्रीहरूबाट छियजिन भनेको निर्माण गरिएको छन्थोङ खियोगिम्निदा परम्परागत घर हो होइन। छाङजमुन प्लस पोइन्ट चाहिँ के छ त भन्दा यरुमेनुन सिवनागो खेउरेनुन तातो थाम्यो छायन छिन्वाजगिन खुजोरुल खाजिगो इत्तानुन गसिम्निदा। अब के भन्नु त यसले भन्दा यसको प्लस पोइन्ट चाहिँ होइन, पोजिटिभ कुरा चाहिँ के छ त भन्दा गर्मीमा शीतल हुने, जाडोमा तातो हुने, अनि प्रकृतिसँग चाहिँ छिन्वा जगिन भनेको यो मैत्रीपूर्ण होइन, प्रकृति मैत्री भन्न खोज्यो, खुजो भनेको संरचनालाई चाहिँ लिएर।
लिएर रहेको भन्ने कुरा चाहिँ यसको प्लस पोइन्ट हो। अब नेगेटिभ पोइन्टमा चाहिँ के छ त भन्दा 단점은 현대식 건물보다 유지 관리가 어렵고 공간이 협소할 수 있다는 점이다। 단점मा नेगेटिभ पक्षमा चाहिँ अहिलेको वर्तमान होइन, 현대식 भनेको आधुनिक घर, 건물보다 होइन भवन भन्दा चाहिँ 유지 관리가 कायम राख्ने, 관리 भनेको के त रेखदेख चाहिँ 어렵고 गाह्रो भई, 공간 भनेको ठाउँ होइन खाली ठाउँहरू, त्यो चाहिँ के छ 협소할 수 있었다 भनेको के त यो भनेको चाहिँ एकदम साँघुरो हुन सक्छ, थोरै हुन सक्छ भन्ने अर्थ राखो है त। 있다는 점 त्यो कुरा चाहिँ अलिकति असहज हो। अरू कुरा हामीले माथिको हरफमा हामीले राम्रो कुराको कुरा गर्यौँ अनि थानजम नराम्रो कुरा चाहिँ तल हामीले व्याख्या गर्यौँ है त। त्यस्तै 34 नम्बरले भन्छ 인터넷이 현대인에게 주는 긍정적인 면과 부정적인 면을 무엇인지 이야기해 보세요। इन्टरनेटले अहिलेको मान्छेलाई दिने 긍정 भनेको पोजिटिभ, म्यान भनेको पाटो होइन, पोजिटिभ पाटो र 부정적인 नेगेटिभ पाटो के हो कुरा गरी हेर्नुहोस् भनेर भनेको छ होइन। 인터넷은 정보 접근이 쉽고 공부나 업무의 편리함을 줍니다। इन्टरनेटले चाहिँ के गर्छ त जानकारीको पहुँचलाई चाहिँ सजिलो बनाई होइन, 공부 पढ्दाखेरि 업무에 काम गर्दाखेरिमा चाहिँ के गर्छ 편리함 सहजतालाई चाहिँ दिन्छ, हाजिमान भए तापनि। 과도하게 사용하면 시간 낭비, 개인정보 유출, 집중력 저하 등의 부정적인 면도 있습니다। यसलाई चाहिँ 과도하게 भनेको चाहिँ अति धेरै सीमा पार हुने गरी होइन गर्यो, प्रयोग गर्यो भने चाहिँ 시간 낭비, हामीले टिकटकमा रिल हेर्न थाल्यौँ भने 12-1 बजेको पनि पत्तो पाइँदैन नि, त्यो के भयो त समयको चाहिँ बर्बादी भयो होइन। 낭비 भनेको बर्बाद, खेर जानु। 개인 정보 유출 व्यक्तिगत जानकारीको चाहिँ लिक चुहावट, 집중력 भनेको केन्द्रित गर्न सक्ने दिमागको क्षमता चाहिँ 저하 भनेको डाउन हुनु, दुङे इत्यादिको 부정적인 नकारात्मक पाटो पनि छ भनेर यसरी हामीले भन्न सकिने भयो है त। एकै मिनट है। अब 35ले भन्छ 도시 인구의 급격한 증가로 인해 생긴 문제를 해결하기 위해 정부는 어떤 노력을 해야 한다고 생각하는지 말해보세요। सहरको जनसङ्ख्या चाहिँ एकदम तीव्र गतिमा बढेको कारणले उत्पन्न हुने समस्यालाई समाधान गर्नको लागि 정부 होइन सरकार चाहिँ कस्तो प्रयासलाई गर्नै पर्ने हुन्छ भनेर सोच्नुहुन्छ भन्नुहोस् भनेपछि हामीले के भन्नु पर्यो? 도시 인구가 급격히 늘면 교통, 주거, 환경 문제가 심각해집니다। सहरको जनसङ्ख्या चाहिँ एकदम तीव्र गतिमा बढ्यो भने सवारी अनि त्यस पछाडि के त घर आवासको अनि वातावरणको समस्या चाहिँ गम्भीर भइदिन्छ होइन, 심각해집니다 गम्भीर भइदिन्छ। 정부는 공공주택 공급, 대중교통 확충, 쓰레기 처리 시설 개선, 녹지 공간 확보 등으로 이러한 문제를 해결해야 한다고 생각합니다 भनेर भन्यो होइन। अब यसको अर्थ के त भन्दाखेरि जस्तो 도시 인구 होइन, सहरको जनसङ्ख्या चाहिँ अचानक यसरी बढ्दै गयो भने सवारीमा, आवासमा, वातावरणको समस्या चाहिँ गम्भीर हुन्छ। सरकारले चाहिँ सार्वजनिक होइन, 공공주택 भनेको सार्वजनिक आवासलाई चाहिँ आपूर्ति गर्नु पर्यो। 공급 भनेको के त आपूर्ति, 대중교통 भनेको सार्वजनिक यातायातलाई चाहिँ 확충 वृद्धि गर्नु पर्यो। 쓰레기 처리 시설 개선, यो हामीले चाहिँ फोहोरलाई व्यवस्थापन गर्ने यो सामानहरू होइन, सुविधाका सामानहरूलाई चाहिँ के गर्नु पर्यो? सुधार गर्नु पर्यो। नोक्ची खोङ्गान ह्वाक्पो, नोक्ची खोङ्गान भनेको के हो त भन्दाखेरि हरियाली खुल्ला क्षेत्रलाई चाहिँ सुरक्षित गर्नु पर्यो। ह्वाक्पो आधा भनेको सुरक्षित गर्नु भन्ने हुन्छ है त। ढुङ्ग्रो इत्यादिद्वारा चाहिँ इरान मुन्जेरुल हेगेल हेया हान्दाको 생각합니다। यस्तो कुराले चाहिँ होइन, यस्ता खालका समस्यालाई चाहिँ के गर्नु पर्यो? समाधान गर्नै पर्छ भनेर सोच्दछु मैले भन्ने कुरा भयो। त्यसमा तपाईँको विचार राख्ने हो, तलमाथि गर्न मिल्छ अलिकति है। अब 36ले भन्छ हाङ्गुके छन्थङ उइसाङन मुवासिनगायो भनेर सोध्यो होइन। उइसाङ भनेको के त? कपडा होइन।
कपडा हजुर।
कपडा कस्तो कपडा भन्दा परम्परागत कपडा भन्ने भयो होइन। खुगे छन्थङ उइसाङन हानबोक हिम्निदा, कोरियाको देशको भन्न खोजे है, कोरियाको छन्थङ उइसाङ भनेको परम्परागत पोसाक चाहिँ हानबोक हो। हानबोगुन नामसङवा यसङयोङी थारुम्य छायन सुरउन सनग्वा सेक्साङुल खाङजो हाम्निदा। हानबोक चाहिँ केटाको छुट्टै अनि केटीको चाहिँ छुट्टै फरक भयो होइन। छायन सुरउन भनेको के त? एकदमै प्राकृतिक किसिमको होइन, प्राकृतिक किसिमको भन्न खोजेको। सनग्वा सेक्साङ यो चाहिँ त्यो किसिमको लाइन रेसा भन्न खोज्या, रङ र रेसा भएको होइन, त्यो कपडामा चाहिँ त्यसलाई चाहिँ जोड दिइन्छ होइन, खाङजो हामीले जोड दिइन्छ। यसङ हानबोगुन छिमा वा छगोरी रो खुसङ थोएको। केटीको चाहिँ के त? छिमा र छगोरी। छिमा भनेको तल लगाउने कपडा भयो, छगोरी भनेको माथि लगाउने कपडाको रूपमा चाहिँ वर्गीकृत हुन्छ होइन, यसरी बनेको हुन्छ भन्ने भयो। नामसङ हानबोगुन फाजी वा छगोरी, केटाको चाहिँ के त? फाजी र छगोरी हुने भयो। माथि लाउने कपडालाई छगोरी भन्ने भयो, तलकोलाई फाजी। अनि छोक्की होइन, हाफ ज्याकेट टाइपको पनि यसरी चाहिँ इरुवाजिम्निदा होइन सम्पन्न हुन्छ। खेरोन्सिक म्यङजल छन्तोङ हेङसा ते छुरो इप्सुम्निदा, यो चाहिँ के गरिन्छ? विवाहमा अनि चाडपर्वमा र परम्परागत कार्यक्रममा चाहिँ प्राय लगाइन्छ भनेर यसरी सर्टकटमा भन्न पनि सक्नुभयो। अब यसलाई अझै राम्ररी भन्छु भन्दाखेरि थोरै लम्ब्याउन सकिन्छ। जस्तै हाङ्गुगे छन्तोङ उइसाङन हानबोकिम्निदा नामसङ हानबोगुन फाजिवा छगोरिरुल खिबोनुरो इप्को, यो चाहिँ खिबोनुरो होइन, साधारणतया यो लगाउने। वेछुल हालतेनुन थुरुमागिरुल इप्सुम्निदा, बाहिर जाने बेलामा चाहिँ अलि लामो खालको कोट, त्यो चाहिँ केटाले लाउने कोटलाई चाहिँ के भनिन्छ? थुरुमागी भनेर भनिन्छ होइन। बाहिर निस्किँदा चाहिँ त्यो खालको लगाइन्छ भन्ने भयो। फाजिनुन आनकना वाल्तोङ अघि फेनागे मान्द्रको, प्यान्ट चाहिँ बस्दाखेरि र गतिविधि गर्दा चाहिँ सजिलो हुने गरी यत्रो ठुलो बनाएको हुन्छ नि, के भन्छ त्यस्तो टाइपलाई नेपालमा? एकदम पुरै
लाई 36 फुटे भन्छ सर।
गाम ठुलो हो।
पुरै खुकुलो, एकदम खुकुलो होइन।
ठुलो तल चाहिँ पुरै फुलेको हुन्छ।
त्यो शब्द थियो क्या एउटा, मैले ठ्याक्कै बिर्सेँ नेपाली।
त्यो क्लास के त्यतिकै त्यो इक्जाम दिने फर्म भरेन त्यतिकै।
हजुर, माइक अफ गरौँ न, हो अफ गरौँ ल। खारेनुन फसनुल सिनसुम्निदा, खुट्टामा चाहिँ फसन भन्ने एउटा हुन्छ होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि मोजा टाइपको हुन्छ होइन, अलिकति बाक्लो मोजा हुन्छ क्या, जुत्ता जस्तो देखिने मोजा हुन्छ यस्तो, त्यसलाई चाहिँ फसन भनेर भनिन्छ, त्यसलाई लगाइन्छ। यसङ हानबोगुन छिमावा छगोरीरुल खिबोनुरु हागो खिन छाङ्गोसुल इप्सुम्निदा, केटीहरूको चाहिँ छिमा स्कर्ट र छगोरीलाई चाहिँ साधारण रूपमा होइन, साधारणतया त्यो प्रयोग गरिन्छ भन्ने भयो। ल्यापटप चार्ज गर्न बिर्सेर झन्डै अफ भएछ है।
मागोजा पनि हुन्छ होइन सर, केटीको कोट केटाको जस्तै?
केटीको पनि हुन्छ। छाङ्गोत भनेको चाहिँ बाहिर निस्किँदाखेरि केटाको जस्तै केटीले लाउने कपडालाई चाहिँ छाङ्गोत भनेर भनिन्छ होइन। छिमानुन आन्जासा सेङवा लागि फेनहादोरुक मान्दुरकको फारेनुन यक्षी फसनुल सिन्सुमिदा, खुट्टामा चाहिँ के गरिन्छ त भन्दाखेरि यक्षी भनेको त्यो पनि अपेक्षा गरे अनुसार भन्ने अर्थ हुन्छ है। यक्षी भनेको अपेक्षा गरे जस्तै गरी भन्न खोजेको है। फसनुल सिन्सुमिदा, केटाले त्यो सिन लगाएपछि हामीले केटीले पनि त्यो खुट्टामा चाहिँ त्यही लाउँछ भन्ने अपेक्षा गरिएको थियो भन्ने अर्थमा यक्षी भन्ने शब्द प्रयोग गरिएको छ है त यहाँ।
한복의 장점은 명절이나 특별한 날 입기에 적합하고 아름답습니다. होइन, यसको प्लस पोइन्ट चाहिँ के छ त भन्दा यो म्यङजलमा अथवा विशेष दिनमा होइन, विशेष दिनमा लगाउँदाखेरि चाहिँ लगाउने कुरा चाहिँ एकदम उपयुक्त हुने अनि सुन्दर देखिने कुरा हो भन्ने भयो। 또한 अनि 후기가 넉넉해서 어떤 체형에도 잘 어울리고 몸이 편해서 건강에도 좋습니다. अब साइज चाहिँ एकदम नकनक आधा भनेको त प्रशस्त हुनु होइन, एकदम ठुलो हुनु भन्न खोजेको, फ्री साइज भएको भएर चाहिँ यो हामीलाई चाहिँ के त सबैतिर होइन यो सुहाउने पनि भयो अनि शरीरमा चाहिँ सहज हुने अनि स्वास्थ्यमा पनि राम्रो हुने भन्ने कुरा भयो। 이처럼 माथि भने जस्तै 한복은 전통과 아름다움 편리함이 함께 있는 한국의 옷입니다. यो चाहिँ माथि हामीले भने जस्तै हानबोक चाहिँ के हो त परम्परा र सुन्दरता अनि सहजतालाई सँगै रहने, यो तिनवटा कुरा चाहिँ हानबोकमा छ, सँगै छ। त्यो किसिमको कोरियाको कपडा हो भनेर यसरी हामीले व्याख्या गर्यौँ है त।
यो कपडाको बेफाइदा त हामीले भन्यौँ कि भन्नौँ सर?
बेफाइदाको कुरा हामीले गरेनौँ यसमा, हानबोकको बेफाइदाको कुरा किन गर्नु होइन।
कपडाको यो नराम्रो पक्ष भन्नु पर्यो भने चाहिँ के के भन्दा हुन्छ सर? सरस्वती मुखले भन्नु।
अब नराम्रो पक्ष चाहिँ तपाईँको अलिकति असाधारण भयो नि त होइन।
हजुर।
अब खास गरेर हामीले यो छन्थोङ यस्तो किसिमको परम्परागत लुगाको बारेमा प्राय राम्रै कुरा मात्रै बढी गरिन्छ कि। अब हामी आफैले सोच्दाखेरि इप्किए अघि फ्यनाम्निदा भनेर भनिसकिया छ होइन, अब त्यो लगाउनलाई अप्ठ्यारो भन्नु पनि भएन। त्यो भएको भएर हामीले यस्तो कुरालाई चाहिँ पोजिटिभ, यसले नेगेटिभ पक्ष खासै सोध्दैन क्या यस्तोमा। त्यो भएर त्यसको लागि चाहिँ फेरि छुट्टै गरौँला है त।
ओके सर।
한국의 주요 명절은 무엇인가요? कोरियाको मुख्य चाडपर्व के हो भन्दा 한국의 대표적인 명절은 설날과 추석입니다. 설날에는 가족이 모여 조상에게 차례를 지내고 떡국을 먹으면서 새해의 건강과 행운을 빕니다. कोरियाको प्रमुख चाड चाहिँ सल्लाल र छुसक हो। सल्लालमा चाहिँ के गरिन्छ, परिवार भेला भएर पितृलाई, अघि पनि हामीले एकचोटि यस्तै अलिकति फरक क्वेसनमा आएको थियो होइन, यो चाहिँ के गरिन्छ, पितृलाई त्यो खानेकुराहरू चढाउँछ होइन, चढाउने कुरा, अनि तक्कुकलाई चाहिँ खाँदै नयाँ वर्षको स्वास्थ्य र हेङ्गुन भनेको भाग्य, भाग्य राम्रो होस् भनेर चाहिँ कामना गरिन्छ। छुसगेनुन सुवागुल खाम्सा हाम्यो साङम्योरुल हागो सोङफेनुल मान्दुर मक्सुम्निदा। छुसकमा चाहिँ के गरिन्छ त भन्दाखेरि यो के भन्छ, सुहाग भनेको बाली भित्र्याउनु होइन, बाली भित्र्याउने कुरालाई चाहिँ धन्यवाद दिएर सङ्म्योरुल हागो होइन, सङ्म्यो भनेको चियानमा गई सम्मान गर्नु होइन, पुर्खाहरूलाई सम्मान गरी सोङफेनुल मान्दुर मक्सुम्निदा, यो सोङफेनलाई बनाएर चाहिँ खाइन्छ। म्यङजरेनुन खाजक्वा हमके सिगानुल फनेगो सरोए आनबुरुल वागिन हाम्यो छङउल नानुनुन गसी छुङ्गी हाम्निदा। र यो चाडपर्वमा चाहिँ के त भन्दाखेरि परिवारसँग सँगै समयलाई बिताई एक आपसको खबरलाई सोध्नु होइन, आनबुरुल भागिन हादा भनेको चाहिँ खबर खबरलाई चाहिँ चेक जाँच गर्ने, काहीँ केही समस्या छ छैन, कसरी बिताउँदैछ भन्ने कुरो खबर खबरलाई आनबुरुल मुत्ता भनौँ भने खबर सोध्नु भन्ने हुन्छ। अब यहाँ भागिन हादा भन्यो भने चाहिँ चेक जाँच गर्ने, साँच्चै ठिक छ कि छैन भन्ने कुरा चाहिँ चेक जाँच गर्ने। अनि के गर्ने, छङुल नानु नुन गसी, छङ भनेको आत्मीयतालाई चाहिँ बाँड्ने यसरी सँगै भएर, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा भयो है त, महत्त्वपूर्ण हो। 38 नम्बरले भन्छ हाङ्गुके छन्थुङ उम्सिक चुङ खाजाङ युमेङान गसुन मुवासिन गायो। कोरियाको छन्थुङ परम्परागत खाना मध्येमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ त होइन, एकदमै धेरै प्रख्यात भन्न खोजेको। हाङ्गुके छन्थुङ उम्सिकरोनुन खिम्ची वा फुलगोगीका युमेङाम्निदा। कोरियाको परम्परागत खानेकुराको रूपमा चाहिँ खिम्ची र भुटेको मासु होइन, फुलगोगी भनेको यो हामीले पढ्दा पहिला गाईको मासु भनेर पढेका थियौँ, तर गाईको मासु मात्रै होइन कि कुनै पनि मासुलाई मजाले भुट्यो भने चाहिँ फुलकोकी हुँदो रहेछ है त। र धेरै जसो यहाँ फुलकोकी चाहिँ बङ्गुरकै दिन्छ होइन, यो चाहिँ प्रख्यात छ भन्ने भयो। खिम्चिनुन फारियोथेन छेसोरु मान्दुन उम्सिगुरु मेखोमागो खनगाङे छोसुमिदा। खिम्ची चाहिँ के त फारियोथेन भनेको किण्वत गरेको, यो चाहिँ अलिक धेरै दिनसम्म कतै राखेको होइन, राखेर धेरै दिनसम्म भण्डारण गरेर त्यसरी बनाउने सागसब्जीलाई होइन, त्योद्वारा चाहिँ छेसोरो सागसब्जीद्वारा मान्दुन बनाइएको उम्सिगुरो। खानेकुराको रूपमा मेखोमागो भनेको अलिकति कडा खालको पिरो पिरो भएको होइन, त्यस्तो किसिमको मसलेदार पनि पिरो पनि भन्ने अर्थमा खनगाङे छोसुमिदा स्वास्थ्यमा पनि के त राम्रो हुन्छ। फुलखोगिनुन याङन्यम हान सोगोगिरुल कुव मङ्नुन 요리로 달콤하고 부드러운 맛이 특징입니다. अब यहाँनिर चाहिँ यसले के गर्यो त भन्दा फुलखोगीको बारेमा पनि सोखोगीको व्याख्या गर्यो होइन, सोखोगी मिठो हुन्छ भन्ने हिसाबले यसको व्याख्या गरियो। फुलखोगिनुन याङन्यम हान सोखोगिरुल खुव मङ्नुन 요리로 달콤하고 부드러운 맛이 특징입니다. अब यो चाहिँ सोखोगीको बारेमा व्याख्या गरिएको भएर यहाँदेखि तल चाहिँ है, सबै फुलकोगी सोखोगी चाहिँ होइन, तर सोखोगीको फुलकोगी पनि हुन्छ होइन। यसलाई चाहिँ खुवा मङ्नु होइन, यसलाई तताएर होइन के भन्छ पोलेर सेकेर खाने भन्ने भयो। अनि थालखोम आधा भनेको मिठो हुनु होइन, मिठो हुने अनि एकदम नरम हुने, यसको स्वाद चाहिँ यो विशेषता हो, मिठो र नरम हुने स्वाद चाहिँ यसको विशेषता हो भनेर भन्ने भयो है त। 한국에는 어떤 전통 예술이 있나요? कोरियामा चाहिँ कस्तो किसिमको परम्परागत कला छ भनेर सोध्यो होइन। अब त्यसो भए 한국 전통 예술에는 국악, 판소리, 탈춤, 한지 공예 등이 있습니다. कोरियामा चाहिँ के छ त भन्दाखेरि परम्परागत कलामा चाहिँ खुगाक भनेको परम्परागत लोक सङ्गीत भन्ने हुन्छ है। खुगाक भनेको चाहिँ परम्परागत लोक सङ्गीत, फान्सोरी भनेको यो पनि परम्परागत लोक सङ्गीतै हो। यो चाहिँ कस्तो खालको भन्दाखेरि कथा, गीतमा चाहिँ कथा गाउने होइन, त्यो खालको चाहिँ भयो। त्यस्तै थालछुम भनेको मखुन्डो लगाएर नाच्ने होइन, यो चाहिँ मखुन्डो लगाएर नाच्ने। त्यस्तै अर्को भनेको हान्जी खोङ्गे भनेको चाहिँ परम्परागत कागजको हस्तकला भन्ने हुन्छ। हान्जी खोङ्गे दुङ्गी इसुमुदा इत्यादि चाहिँ छन्। खुगाक होइन, खुगाक भनेको के हो त परम्परागत लोक सङ्गीत चाहिँ छन्थोङ आक्किरो यन्जु हानुन उम्माकीको परम्परागत बाजाको द्वारा, आक्की भनेको बाजा, यन्जु भनेको बजाउनु, परम्परागत बाजा बजाउने चाहिँ के त सङ्गीत हो होइन, सङ्गीत भई। फान्सोरी नुन, फान्सोरी भनेको के हो त भन्दा हानम्यङे सोरीकुनी, एकजना मान्छेको सोरीकुनी भनेको चाहिँ त्यो फान्सोरी गाउने मान्छेलाई चाहिँ सोरीकुन भनेर भनिन्छ। एकजना मान्छेको गीत गाउने अनि इयागिवा कुराकानीलाई चाहिँ के त नोरेहरू लामके फ्योन हामीदा। यो फान्सोरी भनेको सङ्गीत हो, तर त्यसमा के गरिन्छ त भन्दा केही कुरा भनिन्छ होइन, त्यो कुराकानी गर्दै एउटा मान्छेले यसरी गीत गाउने अनि सँगसँगै चाहिँ अभिव्यक्ति पनि गर्ने, त्यो किसिमको कला भएको कुरालाई चाहिँ फान्सोरी भनेर भनिन्छ। फाल्छुम भनेको मखुन्डो लगाएको नाच चाहिँ खाम्यन उल सुगो मिन्सोक इयागिरुल छुमुरु खोयोजुनुन खोङ्यन। खामेन भनेको चाहिँ मखुन्डो होइन, यो मखुन्डो नाचमा खामेन उल सुगो भनेको त्यो मखुन्डोलाई प्रयोग गरेर, त्यसलाई प्रयोग गरेर चाहिँ मिन्सोक भनेको लोक परम्पराको इयागीलाई होइन, कुराकानीलाई चाहिँ डान्सद्वारा चाहिँ देखाउने प्रदर्शन हो, त्यो किसिमको प्रदर्शन हो भन्ने भयो। हान्जी खङ्गेनुन यो हस्तकला होइन, कागजी हस्तकला, परम्परागत कागजी हस्तकला चाहिँ छन्थोङ छोङ्गिरुल इयोङहे थायाङहान खङ्गे फुमुल मान्दुनुन खिसुरिम्निदा। यो कागजी हस्तकला चाहिँ परम्परागत कागजलाई प्रयोग गरेर विभिन्न प्रकारको हस्तलेखन सामग्रीलाई चाहिँ बनाउने सिप हो होइन। 이런 전통 예술을 통해 한국 사람들의 역사와 문화, 미적 감각을 이해할 수 있습니다. यस्तो किसिमको परम्परागत कलाको माध्यमद्वारा चाहिँ कोरियन मान्छेहरूको यक्सा भनेको इतिहास अनि मुनवा भनेको संस्कृति, मिजक खामगाक भनेको चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि सौन्दर्यको एकदमै अनुभूति होइन, अनुभूति एकदम धेरै राम्रो भन्ने कुरालाई चाहिँ बुझ्न सकिन्छ भन्ने भयो है त। यसले त टाउको दुखायो होला होइन?
टाउको दुखाउनु मात्रै रिङ्गटै चलायो नि।
यो अलिकति यसको बारेमा सोध्यो भने चाहिँ अलिक गाह्रो हुन्छ, तर यो प्रश्न नआउनु।
छन्थङ येसुल भनेको के पो भन्नुभयो?
यो यसुल भनेको चाहिँ कला हो क्या, कला।
कला,
हजुर कला है।
प्राचीन कला भने जस्तो अनि नेपालकै थाहा छैन, यो कोरियाको
उमेश रातभरि पढेर जाने एक्जाम दिन।
कहाँ पढ्नु भने।
यो क्वेसनलाई चाहिँ तपाईँले भ्याउनु भएन भने स्किप गर्दा पनि हुन्छ है। यो अलिकति गाह्रो भएको भएर सोध्न सक्छ भन्ने हो, सोध्छ है भन्ने चाहिँ छैन, धेरै दोहोरिएको क्वेसन चाहिँ होइन है।
छन्थङ येसुल थिएछ मुर्गे सुन्निँदा भनिदिने।
त्यसो भन्दा पनि दुई त दिन्छ नि त। हाङ्गुके छुयो छोङ्योनुन मुवसिन गायो, कोरियाको प्रमुख धर्म के हो त भन्दाखेरि हाङ्गुके छुयो छोङ्योनुन फुल्ग्यो, खिदोक्यो, युग्यो, छन्जुक्यो हुँदा। छोङ्यो मध्येमा फुल्क्यो होइन, बुद्ध धर्म, त्यस पछाडि खिदोक्यो भनेको क्रिस्चियनको भइहाल्यो, युग्यो भनेको कन्फ्युसियस, छन्जुक्यो पनि क्रिस्चियनको अर्को धर्म होइन। यसरी बुझ्दा भयो है त। फुल्ग्योनुन ओरेजनबुथ छने नेरवाको साछालग्वा छन्तङ उइसिगुरु नामा इसुमिदा। फुल्क्यो चाहिँ एकदम धेरै पहिलादेखि छने नेरवदा भनेको के त हस्तान्तरण गर्दै तल झर्दै आएको, पास्टमा छ है, आएको। साछालग्वा छन्थोङ उइसिगुरु नामा इसुमिदा। साछाल भनेको के हो त? बौद्ध धर्मको मन्दिर होइन, बौद्ध मन्दिर, बौद्ध मन्दिर र परम्परागत उइसिगुरु होइन, संस्कार विधि, उइसिक भनेको विधि है, संस्कारको रूपमा चाहिँ यो चाहिँ धेरै बाँकी छ भन्ने भयो। खिदोक्योनुन खुन्दे युग, खुन्दे भनेको आधुनिक युग होइन, आधुनिकको सुरुवात युग, आधुनिक युगको सुरुवात भन्ने पनि भयो होइन, खुन्दे भनेको चाहिँ। त्यो पछाडि चाहिँ मानि फजकको धेरै फैलिएर ख्योवेगा मान्छुमिदा, चर्च चाहिँ धेरै छन्। युक्योनुन एसुलगा खाजक छुङसिम मुनवारुल यङसङ हानुन दे खुन यङयाङुल सुवासुमिदा। युग यो होइन, यो कन्फ्युसियस धर्मले चाहिँ एसुल भनेको, एजल भनेको शिष्टाचार होइन, अघि एसुल एसुल भनेर एसुलैमा भएछ है। एजल शिष्टाचार र परिवारलाई केन्द्रित संस्कृतिलाई चाहिँ यङसङ हानुन भनेको बनाउने अथवा निर्माण गर्ने बेलामा चाहिँ ठुलो भूमिकालाई चाहिँ दियो भनेर भन्न सकिने हो है त।
यो यजल ग यो होइन, यजल ग अनि यो यजल, यो युग्यभित्र यजल र यो पर्दो रहेछ नि।
यो भन्नुभएको होइन, यो पनि एजलै हो नि त, यो शिष्टाचार हो कि।
यो
जस्तो तपाईँले बुवा आमालाई सम्मान गर्नुपर्छ भन्ने कुरा के हो त? त्यो भनेको यो हो, यो भनेको के त? एजल हो नि त होइन। यसरी बुझ्दा हुन्छ है त।
यो गुम्बालाई त छल भन्छ होइन, छल पनि यो साछल पनि भन्दो रहेछ,
बौद्ध मन्दिरलाई चाहिँ साछाल भनेर भन्छ।
छल पनि भन्छ नि होइन गुम्बा।
गुम्बा भनेको छुट्टै भयो, साछाल भनेको बौद्ध धर्मको मन्दिर भन्ने भयो है त।
यो युगलाई चाहिँ बाबु आमालाई चाहिँ यो महत्त्व दिन्छ भन्न पाइँदैन है सर डाइरेक्ट?
बढी आदर गर्ने। हजुर।
बुबा आमालाई चाहिँ आदर गर्छ योग्यले भनेर चाहिँ यहाँ लेख्न मिल्दैन नि, एजल।
मिल्छ नि,
मिल्छ?
मिल्छ। योग्य छन् योरुल छुङसिमुरो फुमोनिमुल छोन्जुङ हानुन मुनवागा इसुमिदा भन्दा पनि हुन्छ। खोङ्ग्यङ हानुन मुनवा होइन, खोङ्ग्यङ यसो भन्दा पनि हुन्छ।
हस्।
शब्द तलमाथि गर्दा केही फरक पर्दैन। त्यसै अब एजलभित्र चाहिँ यो पनि पर्ने भएको भएर यसले चाहिँ समष्टिगत रूपमा सारांशमा सबै कुरा समेटेको भएर एजल प्रयोग गरे हो। तपाईँले यो भन्नुभयो भने पनि हुन्छ। अब यो चाहिँ एउटा पाटो भयो एजलभित्रको होइन, यसरी बुझ्न सकिन्छ है त। अब 41ले भन्छ हाङ्गुके छियक छुक्चेनुन अत्तन गसिन आयो। कोरियाको क्षेत्रीय पर्वमा चाहिँ के के छन् त भन्दाखेरि हाङ्गुगेनुन छियक बेल्लो थायाङान छुक्चेका इसुमिदा एरुल थुर छिन्जु नामगाङ युदुङ छुक्चे होइन, छिन्जुको नामगाङमा हुने युदुङ छुक्चे, युदुङ भनेको कागजको बत्ती बाल्ने होइन, त्यो परम्परा। आन्दोङ थाल्चुङ छुक्चे, आन्दोङ भन्ने ठाउँको मखुन्डो नाच होइन, त्यो परम्परा।
यो अन्धङै मेरो ठाउँ चाहिँ यो अन्धङै हो, तर यो नाच चाहिँ थाहा छैन।
तपाईँमा चाहिँ मखुन्डो लाएर नाच्ने रहेछ नि त होइन, त्यो पर्व चाहिँ। त्यस्तै फोर्याङ मजु छुक्चे, फोर्याङ मजु छुक्चे कहाँ छ त?
फर्याङमा, फर्याङ भन्ने ठाउँ त होला नि।
फोरेङ भन्ने कुन डोमा छ?
खोइ।
छुङछङदो, छुङछङदोमा होइन। दुङी सुम्दा इत्यादि छन्। 축제를 통해 지역 문화를 체험하고 관광객과 주민이 함께 즐길 수 있습니다. ल, यसरी चाहिँ के त यो पर्वको माध्यमद्वारा छियक क्षेत्रको मुनुवा संस्कृतिलाई चाहिँ अनुभव गरी होइन, यसलाई चाहिँ प्रत्यक्ष अनुभव गर्ने भन्ने भयो। अनि यो के त पर्यटकहरूसँग र छुमिन पर्यटकसँग नागरिकले चाहिँ सँगसँगै छुलगिल सुविधा रमाउन सक्छन् भन्ने भयो होइन।
यो छुक्जे चाहिँ गाह्रो रहेछ नि सर नाम, यो आन्दोङ छुक्चे युदोङ नाम सम्झिनु गाह्रो रहेछ।
यो त जे भने पनि हुन्छ अरे त।
यो भन्नलाई गाह्रो भएन, कुनै एउटा सम्झेको भन्दा भयो,
हो।
छियक, यही छियक छुक्चे भनेपछि त त्यहीँको यही भन्नुपर्ने हो र?
तर छियक छुक्चे मध्येमा तपाईँलाई कुन आउँछ त्यो भन्ने हो क्या, यही भन्नुपर्छ भन्ने छैन। तर अब फोरेङ मधु छुक्चे चाहिँ कुन क्षेत्रमा छ भनौँ भने चाहिँ अब त्यो क्षेत्रको नाम पनि भन्नुपर्ने हुन्छ। जस्तै इन्टरभ्यूमा त्यसरी सोध्ने होइन, तपाईँलाई कति बेला सोध्छ भन्दा यता फिल्गीमा सोध्न सक्छ है। यो चाहिँ 5 लेभलतिरको क्वेसन हो है, यो 2 3 4 लेभलको कुरै होइन, यो 5 लेभलको डाइरेक्ट। हाल्युए थिए आनन्देरो मारे फुसे हो। हाल्युको बारेमा भन्नु पर्यो, यो चाहिँ 4 लेभलसम्मको नै हो है क्वेसन। हाल्यु होइन, हाल्युनु हाङ्गुक मुनुवागा हेवेरो फजिनु न्यान्चाङ्गुल माराम्निदा। हाल्यु भनेको के त कोरियाको संस्कृति चाहिँ विदेशतिर चाहिँ फैलिने घटना अथवा अवस्थालाई चाहिँ भनिन्छ होइन।
फैलिने।
केपप हाङ्गुक दुरामा यङवा उमाक फेसन दुङी फोहाम थेम्निदा। यसमा चाहिँ के के पर्यो त भन्दा केपप पर्यो, हाङ्गुक ड्रामा पर्यो, चलचित्र भयो, अनि सङ्गीत भयो, फेसन पनि यसमा चाहिँ समावेश हुन्छ, हाल्युभित्रै पर्यो होइन। यो पनि जे जे कुराले चाहिँ कोरियाको संस्कृतिलाई विदेशतिर चाहिँ फैलाउँछ त्यस्तो किसिमको सबै हेन्साङ होइन, घटना अथवा अवस्थालाई चाहिँ हाल्यु भनेर भन्ने भयो। छन सेगे 사람들이 한국 문화를 즐기며 한국어와 한국의 관심을 갖게 됩니다. संसारभरिका मान्छेहरूले चाहिँ कोरियाको संस्कृतिलाई रमाउने र कोरियाको भाषा र कोरियाको बारेमा चासोलाई चाहिँ लिने हुन्छ भन्ने भयो होइन। यसरी हामीले भन्यौँ है त। अब त्यस पछाडि हाम्रो हानगुल ए थुक्चिङुल मुवासिन गायो कोरियन वर्णमालाको विशेषता के हो त भनेर सोद्धा सजिलो छ, यो पनि 4 लेभलसम्मकै क्वेसन भन्दा पनि हुन्छ है यसलाई। हानगुरुन 1440년에 सेजोङ थेवाङी मान्दुन मुन्जा입니다 होइन। हानगुल चाहिँ के त 1443मा कसले बनायो? सेजोङ थेवाङ। सेजोङ थेवाङ कहाँका राजा हुन् भन्दा छोसन सिधेका होइन, जोसन सिधे। सुरुको के थियो? खोजोसन होइन। खोजोसनबाट सुरु भएर अन्तिममा कहाँ आइपुग्यो? जोसनमा आइपुग्यो। त्यस पछाडि चाहिँ अनि कोरिया यसरी भएको छ नि त होइन। जोसनका राजा भनेको अन्तिमतिरका होइन, यो पुरानो
त्यो सामसिदे चाहिँ
सामगुक सिधे त खोजोसनदेखि तलतिर हो नि त, पहिला
सामगुक
फेक्चे सिन्द्राहरू यिनीहरू।
खोजोसन अनि त्यस पछाडि फेक्चे खोगुर्य सिल्ला 4 5 6 होइन, फेक्चे खोगुर्य सिल्ला
फेक चाहिँ खोगुरिया सिल्ला।
ए,
4 5 6 यसरी हामीले पढाएको थियौँ, बिर्सिनु भएको छैन नि
खोजोसन त सुरुको हो त।
छैन।
यो।
सुरु खोजोसन अनि त्यो सामगुक सिधे, त्यस पछाडि छोसन हो।
त्यस पछाडि थोङ्गिल सिल्ला हुँदै हुँदै त्यसरी आउँछ है त।
ओहो।
फेउगी सुपको ख्वाक जगिन खुजोरुल खाजीको इस्सा नोगुना इलगुलसु इसुम्निदा। यो चाहिँ के हो त भन्दाखेरि यो सेजङ थेवाङले बनाएको मुन्चा हो होइन, अक्षर अथवा लेखन चिन्ह जे भने पनि भयो। फेउगी सिपको होइन, सिक्नलाई सजिलो, ख्वाक जगिन भनेको वैज्ञानिक, खुजोलाई चाहिँ लिएर संरचनालाई, वैज्ञानिक संरचनालाई लिएर नुगुना जोसुकैले इल्को सुल्सु इसुम्निदा पढ्न र लेख्न सकिन्छ। छाउमगा मोहमी खेराप हे हानाए खुल्चारुल मान्दनुन छेगे इम्निदा। यो चाहिँ छाउम भनेको के हो? व्यञ्जन होइन। व्यञ्जन र स्वरलाई चाहिँ के गरेर खेलाप हे भनेको यसलाई चाहिँ जोडेर संयोजन गरेर मात्रै एउटा शब्द एउटा अक्षर बन्छ नि त होइन। हानाए एउटाको खुल्चा अक्षर चाहिँ मान्दुनुन छेगे इम्निदा। छेगे भनेको के त? प्रणाली होइन, प्रणाली हो, सिस्टम हो भन्ने भयो। छेगे इदा सिस्टम हो। ल यसरी 43 नम्बर
त्यो छाउ मोम 14वटा के हो कि 19वटा हो छाउ?
हाम्रो छाउम र मोमको कुरा गर्दाखेरि जम्मा जम्मी हाम्रो टोटल 40वटा होइन।
छाउम भनेको अक्षर होइन, भवेल्स त मोम हो नि त।
हजुर, मोम 10वटा, छाउम कतिवटा त? गन दर म बस अझ छ खत फ, गन दर म बस अझ छ खत फ होइन, 14वटा। अनि कत पस च गर्दा 19वटा भयो। अनि त्यस पछाडि 10वटा चाहिँ सिङ्गल भवेल्स भयो, अनि डबल भवेल्स 11वटा गर्दा जम्मा कति भयो? 40वटा भयो होइन। यसरी हो नि त।
त्यस्तै आउँछ सर।
त्यस्तै त आउँदैन।
हजुर।
अब कुन चाहिँले मोम र छाउम चाहिँ कति कतिवटा छ भनेर सोधियो भने त सक्यो नि त, आउन पनि सक्छ नि, थाहा पाएको राम्रो।
त्यही त, यो छाउम चाहिँ कतिवटा भन्ने, 14वटा भन्ने हो कि त्यो 14वटालाई फेरि 5वटा डबल गरेर 19वटा हो खासमा होइन?
14वटा र 5वटा गरेर टोटल 19वटा। मोम कतिवटा?
तर किताबमा त 14वटा छ नि फेरि।
यसलाई कतिवटा 14वटा भन्ने हो कि छाउम 14?
सिङ्गल 14वटा, सिङ्गल 14वटा भयो होइन, अनि डबल गरेर 5वटा प्लस गर्दाखेरि 19वटा भयो। मोम टोटल 10वटा, त्यसमा प्लस डबल मोम गर्दाखेरि के भयो त? 11वटा गर्दा 21 प्लस 19 गरेर 40वटा टोटल होइन। यसरी भन्दा भयो।
त्यो डबललाई चाहिँ के भन्छ खोइ?
इजोङ मोम।
इजोङ मो।
हजुर। ल, कतिवटा छ भनेर सोध्ने खासै हुँदैन, सोधिहाल्यो भने भन्ने नि।
यस्तो त सोध्ला र सर, मोम कतिवटा, छाम कतिवटा?
त्यति साह्रो एक एक गरेर सोध्दैन, कहिलेकाहीँ फिल्की।
मोम हजुर, मोम 21वटा, छाम भनौँ भने 19वटा सम्झिँदा भयो।
19वटामा पनि 14 र 10 भन्ने सम्झिनु पर्यो नि हामीले, 14 प्लस 10 होइन।
त्यो त छाउमलाई 10 अनि मोमलाई छाउमलाई 14 मोमलाई 10 मात्रै भन्दो रहेछ कि भन्न चाहिँ।
हजुर।
त्यति त्यसैबाट बनाएको भएको भएर 14 र 10 सम्झिँदा भयो। ल, 환경 오염의 원인과 해결 방안을 무엇인가요? वातावरण प्रदूषणको कारण र समाधानको उपाय चाहिँ के हो त भनेर सोध्यो होइन। इन्गायो भनेर सोधेको छ, यो क्वेसनै हो नि त होइन, के हो भनेर चिन्ता नलिनु होला। यो इन्गायो प्राय प्रयोग गरिदिन्छ है तिनीहरूले त्यहाँनिर। मुवासिमनिका भनेर भए त सजिलो हुन्थ्यो, मुवासिन गायो भन्छ अनि के भन्नु गायो गायो भन्छ भनेर नझुकिनु होला। यो के हो त, तपाईँलाई क्वेसनै गरेको अलिकति मिजासिलो पाराले होइन। 환경 오염의 원인은 공장 자동차 배출 가스 쓰레기 등입니다. 해결 방법으로는 재생에너지 사용, 쓰레기 처리기, 개인과 정부의 협력이 필요합니다. 환경 वातावरण प्रदूषणको कारण चाहिँ के त? 공장 कल कारखाना होइन, जस्तै 자동차 배출가스 भनेको गाडीले निकाल्ने धुवाँ, 쓰레기 등 होइन फोहोर इत्यादि हो। 해결 방법으로는 재생에너지로 사용, 재생 에너지 भनेको पुनः उत्पादन हुन सक्ने इनर्जी होइन, त्यसलाई प्रयोग, 쓰레기 처리기 फोहोरलाई चाहिँ घटाउने, 개인과 정부의 협력이 필요합니다. सहकार्य चाहिँ के त आवश्यक छ होइन, 정부को पनि अनि 개인को पनि सहकार्य चाहिँ आवश्यक छ भन्ने कुरा भयो है त। ल, अब हामी 45 नम्बरमा जाउँ। 인공지능 AI의 장점과 위험 요소는 무엇인가요? AI को होइन प्लस पोइन्ट पोजिटिभ कुरा र 위험 요소 भनेको खतरनाक तत्त्वहरू चाहिँ के के हुन् त भनेर सोद्धाखेरि AI는 이를 효율적으로 하고 데이터 분석과 자동화를 가능하게 합니다. AIले चाहिँ के गर्छ त भन्दाखेरि 효율적으로 होइन, एकदमै 효율적으로 भने के त?
प्रख्यात कि के हो?
प्रख्यात होइन नि, प्रभावकारी भन्ने भयो होइन। 효율적으로 भनेको प्रख्यात होइन, प्र चाहिँ भन्नु प्रभावकारी चाहिँ है त, कुशल तरिकाले चाहिँ गर्छ काम चाहिँ, एकदम प्रभावकारी तरिका अथवा कुशल तरिकाले गर्छ। त्यही त फुन्सक भनेको डेटा होइन, डेटाको फुन्सक गर्ने भनेको त्यसले के भन्छ नेपालीमा त्यसलाई, यो छुट्याउने क्या, छान्ने, त्यो किसिमको कुरालाई चाहिँ फुन्सक भनेर भनिन्छ होइन। फुन्सकवा छादङवा भनेको अटोमेटिककरण होइन, अटोमेटिक तरिकाले
त्यो फुल्ली हादाको फुन्सक हो यो, फुल्ली हादा भनेको छुट्टो।
हो, फुल्ली आधाको फोन हो यो, छुट्याउने, त्यसलाई चाहिँ खोजेर छुट्याउने मिलाउने भन्न खोजेको हो। खानुङ आगे होइन, सम्भव हुने गरी गर्छ। हाजिमान भए तापनि खेइन छङ्बो छिमे व्यक्तिगत जानकारीको चाहिँ आक्रमण होइन। अनि के त अर्को इल्चारी खाम्सो, काम गर्ने ठाउँ चाहिँ अब एआईले खाइदिने भयो भनेपछि त्यो चाहिँ घट्ने भयो।
त्यस्तै 편향된 판단 등 위험도 있습니다। 편향된 भनेको चाहिँ यो पक्षपाती, कतैको पक्षलाई झुकाव राखेर, 판단 भनेको निर्णय अथवा आकलन गर्नु। 판단 भनेको कस्तो भन्दाखेरि जस्तो नेपालीहरू चाहिँ झापालीहरू के त सबै फटा हुन्छन् भन्ने फान्दान छ नि, हो यो झापाली सबै फटा त हुँदैनन्, तर के भन्छन् मान्छेले भन्दाखेरि काठमाडौँमा डेरै दिँदैन अरे, किन दिँदैन भन्दा झापाली फटा हुन्छन् अरे। हो त्यो त्यसरी आकलन गर्ने कुरालाई चाहिँ फान्दान भनिन्छ। यो चाहिँ राम्रो पक्ष चाहिँ होइन। त्यत्तिकै अर्कालाई
झापाले भनेर नभन्ने नि सर, होइन दिन्छ नि त्यसो भए।
यो चाहिँ कस्तो भन्दाखेरि झापालीपट्टिको झुकाव चाहिँ के भयो त यसको भन्दाखेरि यसो भन्ने मान्छेको नेगेटिभ भयो होइन, नेगेटिभ झुकाव भयो झापालीप्रति, र उसले चाहिँ के गर्यो, निर्णय गरिदिइहाल्यो। उसलाई थाहा छैन के हो वास्तविकता, कतिले फटाइ गर्यो होला, सबै त फटा होइनन्, तर उसले चाहिँ निर्णय नै गरिदियो, आकलन नै गरिदिइहाल्यो, झापाली जति जम्मै फटा हो। त्यसरी भन्ने कुरालाई चाहिँ फान्दान भनिन्छ। हो त्यो फान्दान इत्यादिको चाहिँ खतरा हुन्छ भनेर भन्न सकिने भयो है त। अस्ति मैले चाहिँ यो च्याट जिपिटीको पेड भर्जन लिएको थिएँ, मैले त्यसलाई क्वेसनहरू सोध्दै सोध्दै गएँ होइन। अनि एकचोटि के भनौ त्यसले भने नि, तिमीहरू मान्छेहरू दुई टाउके फेद्न पुच्छरको क्वेसन सोध्छौ, अब जवाफ त दिनै पर्यो भनेर जवाफ दियो क्या मलाई। त्यस पछाडि मैले त्यो महिनादेखि पेड भर्जन चलाउन छोडिदिएँ क्या। हो यस्तो खालको समस्याहरू पनि आउन सक्ने भयो है त।
यो त खतरा रहेछ त च्याट जिपिटी।
अब 46 नम्बरमा तिमीहरू मान्छेहरू दुई टाउके फेद्न पुच्छरको क्वेसन सोध्छौ, अब जवाफ त खोजेर दिनै पर्यो, मलाई गाह्रो भयो भन्छ क्या।
सरले पनि भनिदिनु भएको हुन्थ्यो त, तँलाई क्वेसन सोध्नै राखेको भनेर, किन
एआईलेसम्म।
अनि त्यति बेला चाहिँ कस्तो भने त्योभन्दा अगाडि कहिले त्यसो भनेको थिएन, अनि मलाई अचम्म लाग्यो क्या, मतलब मान्छेले नि भने जस्तो गरेको अलिकति मुडै खराब भयो क्या, त्यस्तो पनि हुँदो रहेछ
रिसाएको भनेर।
मुड खराब त त्यसै नै हुन्छ नि सर।
होइन। त्यस्तो भनिदियो क्या, अहिलेसम्म मैले त्यस्तो थाहा पाएको थिएन। मलाई एकचोटि त्यसरी पेड भर्जनमा, त्यो पनि फ्रीवालामा भएको भए पनि त हुन्थ्यो नि, त्यस्तो हुन्छ है। ल अब 46 नम्बरले भन्छ हाङ्गुके छिरिजक थुक्चिङुल मुवासिनगायो। छिरी भनेको के त? भूगोल होइन, भूगोलसँग सम्बन्धित विशेषता के छ त भन्दा हाङ्गुकुन सानी मानको सागेजरी तुर्य थाम्निदा।
भूगोल। हजुर।
कोरिया चाहिँ के त पहाड धेरै भई चारवटा ऋतु चाहिँ स्पष्ट छ होइन, स्पष्ट छ भनेको तुर्य थादा भनेको। हेयानसनी खिल्गो, हेयानसन भनेको समुद्री तट चाहिँ लामो भई खाङवा फ्यङ्यागा इस्स नदी र यो फ्यङ्या भनेको चाहिँ एकदम समथल होइन, समथल भूभागलाई फ्यङ्या भनेर भनिन्छ। इस्स नोङअपवा होसी खेबारे छक्का फाम्निदा। कृषि र ठोसी भनेको ठुलो सहरहरूको विकासमा चाहिँ छक्का फाम्निदा भनेको के त, यसले चाहिँ एकदमै सहज बनाउँछ भन्ने कुरा भयो होइन।
सर माइक एकदम हल्लेर आएछ हजुरको, अलिक नजिक राख्नु त, घरि राम्रो आउँछ घरि एकदम डिपली
यो आवाज चाहिँ आजको आवाज अलि राम्रो छ सधैँभन्दा, अहिले अलिकति तलमाथि भए तापनि। ल मैले अलिक नजिक ल्याएँ त। छक्का पाम्निदा भनेको के त उपयुक्त हुनु होइन, हजुर उपयुक्त हुनु भन्ने भयो।
राम्रो आयो।
ल अब त्यसो भए अर्को नम्बरमा जाउँ है त। हाङ्गुक्वा नेपारे ख्युतोङ सुदाने थिए फिग्यो आयो मारे खोज्यो। कोरिया र नेपालको यातायात साधन होइन को बारेमा चाहिँ तुलना गरेर भन्नुपर्ने भयो होइन। 한국과 네팔의 교통수단은 차이가 있습니다। यसको फरक चाहिँ छ। 한국은 지하철과 버스가 잘 발달되어 있어서 이동이 편리하고 시간도 정확합니다। कोरियामा चाहिँ मेट्रो र बस राम्रोसँग विकास भएर इदोङ आधा भनेको एक ठाउँबाट अर्को ठाउँमा सर्ने काममा चाहिँ के त सहजता छ, समय पनि 정확합니다। यति बजी जान्छ भनेपछि त्यति बजी ठ्याक्कै जान्छ, यति बजी पुग्छ भन्ने ठाउँमा ठ्याक्कै पुग्छ होइन। यो चाहिँ एकदम स्पष्ट हुन्छ, ठ्याक्कै हुन्छ भन्ने कुरा भयो। 특히 서울에서는 대중교통을 많이 이용합니다। सौलमा चाहिँ प्राय गरेर धेरै सार्वजनिक यातायातलाई प्रयोग गरिन्छ, किनभने पर्सनल गाडी भयो भने पार्किङ गर्ने ठाउँै हुँदैन होइन। 반면 नेपालमा चाहिँ 버스와 오토바이가 주요 교통수단입니다। नेपालमा चाहिँ बस र मोटरसाइकल चाहिँ मुख्य साधन हुन् होइन, सवारी साधन हुन्। काठमाडौँ에서는 교통 체증이 자주 발생합니다। काठमाडौँमा चाहिँ यातायात जाम होइन, 교통체증 भनेको यातायात जाम भन्ने हुन्छ। 자주 발생합니다। प्राय जसो चाहिँ देखा पर्छ। 전체적으로 한국의 교통 시스템이 더 체계적이라고 생각합니다। समग्र रूपमा होइन, समष्टिगत रूपमा सबै कुरालाई हेर्ने हो भने चाहिँ कोरियाको होइन 교통 सिस्टम चाहिँ सवारी साधनहरूको सिस्टम चाहिँ के छ त यातायात सिस्टम भन्दा 더 체계적이라고 अझै व्यवस्थित छ भनेर चाहिँ सोच्दछु भनेर भन्न सकिने। अब त्यस्तै हामीले 48 नम्बरमा 한국의 전통적인 결혼식을 어떻게 진행되나요? कोरियाको परम्परागत विवाह समारोह चाहिँ कसरी छिनेङ गरिन्छ त भन्ने कुरा भयो होइन। अब यसको बारेमा भन्नुपर्दा 한국 전통 결혼식은 한복을 입고 신랑과 신부가 절을 하며 예를 올리는 방식으로 진행됩니다। कोरियाको परम्परागत विवाह चाहिँ हानबोकलाई लगाउने होइन, परम्परागत पोसाकलाई लगाउने अनि सिल्लाङ भनेको बेहुला र बेहुली चाहिँ छल हामेन, छल हादा भनेको ढोकभेट गर्नु होइन, ढोकभेट गरी यसलाई चाहिँ के त एरुल ओल्लिदा, यो चाहिँ सम्मान अर्पण गर्ने फाङ्सी गुरु होइन तरिकाद्वारा चाहिँ छिनेङ थेम्निदा, यो चाहिँ त्यसरी गरिन्छ। अब त्यसो भए सिल्लाङ छुक्वा सिन्बु छुक खाजोगी हाम्के छामी आगो, सिल्लाङपट्टिको छुक भनेको पट्टि भन्ने भयो होइन त्यो पक्षको, र सिन्बु भनेको बेहुली पक्षको परिवार चाहिँ सँगै सहभागी भई एमुल वा एदानुल छुगो फात्सुम्निदा, यो एमुल भनेको चाहिँ विवाहको उपहार दुलहाले दिने, त्यसलाई चाहिँ एमुल भनेर भनिन्छ। एदान भनेको के त? एदान भनेको चाहिँ दुलहीले दुलहाको परिवारलाई दिने, ढोकभेटमा दिने त्यो किसिमको त्यो उपहारलाई चाहिँ एदान भनेर, बेहुलीको एदान, बेहुलाको चाहिँ एमुल, यसरी बुझ्न सकिन्छ है त। 결혼식 후에는 잔치가 열리고 전통 음식과 함께 축하를 나눕니다। विवाहको समारोहपछि चाहिँ पार्टीलाई आयोजना गरिन्छ। पहिला बिहेको प्रोग्राम हुन्छ, त्यस पछाडि खानेकुरा पार्टीको कार्यक्रम हुन्छ, अनि परम्परागत खानेकुरासँग सँगै छुक्खारू नानुमिदा, अनि बधाई छ है केटा, मजाले खाए भनेर त्यो तरिकाले चाहिँ गर्ने गरिन्छ भन्ने भयो है त। ल अब 49 नम्बरमा छ 한국의 근대 역사에서 중요한 사건은 무엇인가요? कोरियाको आधुनिक इतिहासमा चाहिँ महत्त्वपूर्ण घटना, साकन भन्ने घटना चाहिँ के हो त भनेर भन्दाखेरि 한국 근대 역사에서 중요한 사건으로 일제 강점기 3.1 운동 한국 전쟁이 있습니다. 3.1 운동은 독립을 위해 국민들이 일어난 사건이고 한국 전쟁은 1950년에 시작되어 큰 피해를 남겼습니다. अब यो चाहिँ कोरियाको होइन, यो आधुनिक युगको इतिहासको महत्त्वपूर्ण घटना चाहिँ के हो त भनेर सोध्यो भने त्यसमा चाहिँ इल्जे खाङजमगी होइन, जापानिज उपनिवेश काल कहिलेदेखि कहिलेसम्म? 1910 देखि 1945 सम्म। सामिल उन्दोङ कहिले भयो? 1919 3 महिना 1 तारिक। हाङ्गुक छन्जेङ कहिले भयो? 1950 6 महिना 25 तारिकदेखि 1953 7 27 सम्म होइन, हाङ्गुक छन्जेङ 3 वर्षभन्दा पनि बढीको छन्। सामेल उन्दोङुन थोङ्निबुल उयो होइन, स्वतन्त्रको लागि नागरिकहरूले इरनान साक्कनीको नागरिकहरू चाहिँ उठेका, अब चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, हुँदैन जापानले हामीलाई शासन गर्न पाउँदैन भनेर उठेको घटना हो। 한국 전쟁은 1950년에 시작되어 큰 피해를 남겼습니다। यो चाहिँ 1950मा चाहिँ सुरु भएको कोरियाको छन्जेङ युद्ध चाहिँ यसले चाहिँ ठुलो पीडालाई चाहिँ बाँकी छोड्यो होइन, बाँकी छोड्यो। 이러한 사건들은 한국 현대 사회와 정치, 경제 발전에 큰 영향을 주었습니다। यस्तो किसिमको घटनाहरू चाहिँ कोरियाको अहिलेको होइन वर्तमान यो आधुनिक समाज र राजनीति त्यस्तै ख्यङजे फाल्चने भनेको आर्थिक विकासमा चाहिँ ठुलो प्रभावलाई दियो भनेर यसरी भन्न सकिने भयो है त। छासालयुल होइन, छासालयुल खुप्चुङ्गे वनिन्वा हेगेल फाङ्गानुन मसिन गायो। छासाल भनेको थाहा छ तपाईँहरूलाई?
आत्म, अब पछाडि थप्नु त।
आत्मविश्वास।
हत्या, आत्महत्यालाई छासाल भन्छ।
ए छासाल।
한국의 자살률이 높은 이유는 경쟁, होइन, 스트레스, 사회적 고립 등이 있습니다। यसको प्रमुख कारण मध्येमा चाहिँ के के छन् त भन्दाखेरि कोरियामा चाहिँ सबभन्दा ठुलो ख्यङजेङ भनेको एकदमै धेरै प्रतिस्पर्धा, हरेक कुरामा प्रतिस्पर्धा, स्ट्रेस, तनाव होइन। सावेजक खोरिप, यो खोरिप भनेको के हो त भन्दाखेरि सामाजिक एकान्तता भन्ने हुन्छ। सामाजिक एकान्तता, एक्लो हुने के, समाज भए पनि एक्लो हुने जस्तो इत्यादि चाहिँ छन्। समाज चाहिँ छ तर मान्छे चाहिँ एक्लो छ होइन।
यहाँ
सर
तपाईँहरूले देख्नुभएको
आत्महत्या विश्वको सबभन्दा धेरै हुने देश भनेर सुनेको थिएँ, हो सर?
यहाँ
सत्य?
धेरै मध्येमा कति औँ नम्बरमा छ? 2 नम्बर कि कति?
जापान जापान एकमा आउँछ होला।
यो चाहिँ समाज भए पनि होइन, सामाजिक रूपमा चाहिँ एक्लो हुने छ। जस्तो अब कतिपय कन्डिसनमा एक्लै बसेका हुन्छन् अपार्टमा, कम्पनीमा 3-4 दिन नआएपछि खोजी गर्दा उहाँ गनाइराखेको हुन्छ क्या मरेर। यस्तो किसिमको कन्डिसनहरू पनि छ होइन। यस्तो कारणले गर्दाखेरि ऊ एक्लो भएको कारणले अब दिनभरि काम गर्नुपर्छ अनि अरू समय फुर्सदको समय पनि एक्लो भएपछि मान्छेलाई चाहिँ के हुने भयो, डिप्रेसनतिर जाने भयो र आत्महत्या गर्ने भयो होइन। हेगेल फाङ आनुरोनुन छङसिन खनगाङ छिवन होइन, मानसिक स्वास्थ्यको सहायता, साङदाम सर्भिस वाक्ते। साङदाम भनेको के त, उसलाई चाहिँ हामीले
परामर्श।
परामर्श।
परामर्शको लागि त्यो सर्भिस, परामर्श सर्भिस चाहिँ बढाउनु पर्यो होइन, वृद्धि गर्नु पर्यो।
परामर्श।
त्यो सावेजक यन्दे खाङवा, सावेजक भनेको सामाजिक होइन, यन्दे भनेको एकता अथवा साझा जिम्मेवारी भन्ने भयो। यसलाई चाहिँ दह्रो बनाउनु पर्यो, खाङवा आधा होइन, दह्रो बनाउनु। हाक्यवा छिकचाङ एस ए सुथ्रेसुरुल ख्वाल्लीका फिरो हामीले विद्यालय र कम्पनीको स्ट्रेसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन, यो चाहिँ आवश्यक छ भनेर यसरी भन्न सकिने भयो। अब 50 नम्बरले भन्छ, हजुर।
सर यसमा त्यो यसमा छ नि सर, कुनै कुनै मिनिङहरू अलिक ऊ छ नि, हार्ड छ नि त्यो मिनिङहरू तपाईँले अस्ति पठाइदिनु भएकोमा छ है, पछि पढाउनु नि तपाईँले।
छ त, हेर्नु भएको छैन?
नै सर, आज त बाहिर गएको सर, मेरो चाहिँ कार्ड बनाउनु भएको थियो नि, हेर्नै पाइनँ।
ए त्यही त, छ छ छ सबै छ है, यहाँको अप्ठ्यारो जति सबै छ, सजिलो पनि कति राखिदिएको छ होइन। यन्दे भनेको एकता होइन, साझा जिम्मेवारी भन्ने हुन्छ। उरिनुन वे इन्टरनेटसे छङबुरुल खम्से घानायो, हामीले इन्टरनेटमा किन चाहिँ जानकारी खोज्छौँ त? 인터넷을 통해 정보를 검색하면 빠르고 편리하게 필요한 지식을 얻을 수 있습니다. इन्टरनेटको माध्यमबाट जानकारीलाई खोज्यो भने चाहिँ छिटो अनि सहज तरिकाले आवश्यक पर्ने ज्ञान होइन, 지식 भनेको ज्ञानलाई चाहिँ पाउन सकिन्छ। 예를 들어 उदाहरणको लागि न्युसु हाक्सुप छारियो होइन, सिकाइको सामग्रीहरू, डेटाजहरू होइन, सेङवाल छङ्बो जनजीवनको लागि आवश्यक पर्ने जानकारीहरू दुङ्गुल सिपके छाजुल सुविधा सजिलैसँग चाहिँ खोज्न सकिन्छ। खान भए तापनि होइन, तापनि छालमोथेन छङ्बोगा इसुलसु इस्स छुई हे हाम्रिदा, गलत किसिमको जानकारीहरू पनि प्रशस्तै हुन सक्छन्। के गर्नु पर्यो, अलि सावधानी चाहिँ अपनाउनु पर्यो होइन। अब एक 52ले भन्छ खिउ फेनवानुन वे चुङ्योहान ग्लोबल इस्युइनगायो। खिहु फेनवा होइन, यो जलवायुको परिवर्तन चाहिँ किन ग्लोबल इस्यु भयो त होइन, विश्वभरिमा चाहिँ यसलाई किन इस्यु बनाइँदैछ त भन्दाखेरि खिहु फेनवारो इसाङ खिहु हेसुम्यन साङसुङ होइन, नोङ अप फिहेगा फाल्सेङ हाम्रिदा, यो खिहुको के त भन्दाखेरि परिवर्तनको कारणले गर्दाखेरि इसाङ भनेको भन्दा बढी होइन, भन्दा बढी भनेको अलिकति असामान्य मौसम होइन, जलवायु। अनि अर्को तपाईँले यहाँनिर के भन्छ हेसुमेन होइन, हेसुमेन भनेको सुन्नुभएको थियो भन्दा अगाडि?
समुद्र।
हेसुमेन भनेको मेन भनेको भाग
समुद्री तट होइन?
सामान।
होइन, हेसुमेन भनेपछि समुद्री सतह भन्ने भयो होइन, समुद्री सतह चाहिँ वृद्धि, साङसुङ वृद्धि। नोङ्गप फिएगा फाल्सेङ हाम्निदा, नोङ्गप कृषिको लागि चाहिँ पीडा चाहिँ यसले के गर्ने भयो, उत्पन्न गर्ने भयो। इनुन छनसेगे यङयाङल छुमुरो, यसले चाहिँ विश्वभरिमा प्रभाव दिने भएको कारणले खुक्चे जगिन अन्तर्राष्ट्रिय रूपमा चाहिँ 협력과 환경 보호 정책이 필요합니다. यो चाहिँ सहकार्य र वातावरण संरक्षणको नीति होइन, 정책 भनेको नीतिलाई चाहिँ आवश्यक छ, आवश्यक पर्छ भन्ने कुरा भयो है त।
यस्तो गाह्रो नि आउँछ।
यो त छोटो छोटो।
यो चाहिँ 5 लेभलको भएको भएर यस्तो आयो भने त मारिगयो नि होइन।
मैले सुनेको त प्रायः छुसक र सल्लाहको सोध्छ अरे भनेको सुनेको थिएँ।
त्यो त हामीले सजिलो जति अगाडि गऱ्यौँ होइन, नभए यसो गरौँ न त, सजिलो सजिलो खोजेर गरौँ, अनि त्यस पछाडि बाँकी टाइम रह्यो भने अप्ठ्यारो गरौँ है त।
हुन्छ।
한국의 전통문화의 특징은 무엇인가요?
योभन्दा अप्ठ्यारो छ।
यो त सोध्न सक्छ नि त, कोरियाको परम्परागत संस्कृतिको विशेषता के हो त भन्दाखेरि 한국 전통문화는 자연과 조화를 중시하고 예절과 가족 중심 가치가 강합니다.
मुख्य चाड चाहिँ।
한복, 한식, 국악, 탈춤 등이 대표적입니다 भनेर भन्यो होइन। अब यो कोरियाको परम्परागत संस्कृतिमा चाहिँ छायनग्वा, छायन भनेको प्रकृति र के त छोवा, छोवा भनेको सन्तुलन भन्ने हुन्छ होइन, सन्तुलन अथवा मेल भन्ने। यो चाहिँ प्रकृतिसँगको मेललाई छुङसी हागो, यसलाई चाहिँ जोड दिने होइन, यसलाई चाहिँ बढी महत्त्व दिने। एजल वा खाजक छुङसिम खाच्छिगा खाङाम्निदा। एजल भनेको शिष्टाचार र परिवार केन्द्रित मूल्य मान्यताहरू चाहिँ दह्रो छन् भन्ने भयो होइन। हानबोक कोरियन परम्परागत लुगा, हानसिक कोरियन खाना होइन, खुगाक यो भनेको लोकप्रिय सङ्गीत, कोरियाको परम्परागत सङ्गीत, अनि थालचुम भनेको मुखुडो नाच इत्यादि चाहिँ प्रमुख हुन् भनेर भन्यो। यो हानसिकको अर्को पनि छ एउटा होइन, हानसिक भनेको चिसो खाना खाने दिन पनि छ नि त, कहिले छ यो?
यो 12 20देखि 105 दिन पुगेपछि
ए।
पछि, थोङ्जी पछिको 105 दिनमा चाहिँ हानसिक खाइन्छ, त्यो पर्व छ।
हुन्छ नि सर। हो, थोङ्जी पछि।
त्यस बेला चाहिँ आगो प्रयोगै नगरिकन चिसो खाना खाइन्छ होइन, यो पनि सम्झिराख्नु होला है।
चिसो खाना हुन्छ।
अब यहाँ 한국의 효와 서열 문화에 대해 설명하세요। कोरियाको यो होइन, आमा बुवालाई आदर गर्ने र सयल भनेको श्रेणीक्रम भनेको जेठो माइलो साइलो ठुलो ठुलो बडा काका होइन, यसरी श्रेणीगत रूपमा चाहिँ वर्गीकरण गर्ने कुराको बारेमा सोध्दैछ है। 한국은 효 사상과 연장자를 존중하는 문화가 강합니다। कोरियाको यो बुवा आमालाई चाहिँ आदर गर्ने, सासाङ भनेको विचारधारा होइन, विचारधारा र यो यन्जाङजा भनेको जेठो व्यक्तित्व होइन, जेठो व्यक्तित्वलाई चाहिँ सम्मान गर्ने मुन्वा चाहिँ एकदम कडा छ, दह्रो छ भन्ने भयो। खाजगिना छिकचाङ एस नाइगा मानुन सारामुल खोङ्ग्यङहागो एइरुल छिखिनन् गसी छुङ्ग्याम्निदा। कार्यस्थलमा पनि के त उमेर धेरै भएको मान्छेलाई चाहिँ आदर गर्ने संस्कार होइन, त्यो शिष्टाचारलाई चाहिँ पालना गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्यो होइन। अब फेरि यो पनि सजिलैमा आयो। हाङ्गुगे पाल्ली पाल्ली मुनवारान मुवासिम्य ख्याङ्गमुन इन्नायो। कोरियाको छिटो छिटो संस्कृति के हो र यसको अनुभव छ भनेर सोध्दैछ। पाल्ली पाल्ली मुनवानुन मोदुन इरुल पारुगे छरियानुन मुनवायुमिदा। छौमेनुन छगुङी अर्यप्चिमान 한국 사회의 효율성을 이해하게 되었습니다। पाल्ली पाल्ली मुनुवा भनेको के हो त भन्दाखेरि सबै काम चाहिँ छिटो छिटो व्यवस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने संस्कृति हो। छौमे सुरुमा चाहिँ अलिकति बानी पर्नलाई गाह्रो भए तापनि कोरियाको सावे ह्योयुलसङ, ह्योयुलसङ भनेको के हो त कार्यक्षमता होइन, कार्यक्षमतालाई चाहिँ बुझ्ने भए होइन, बुझ्ने भए, इहे हागे बुझ्ने थ्यासुन्दा भए भन्ने भयो होइन। अब यहाँ यो त फेरि आउनै सक्छ क्वेसन, हेर्नु त। 한국과 नेपाली सुरेकी छरी साङवाङ फिगे पोसे हो। यो
यो अस्ति आएको रहेछ नि सर जनवरीमा।
फोहोर व्यवस्थापन गर्ने अवस्था चाहिँ कस्तो छ त होइन, तुलना गर्नु भनेको छ। 한국은 분리수거와 재활용이 철저합니다 होइन। कोरियाको यो फोहोरलाई चाहिँ छुट्याएर सुजीव गर्ने होइन, त्यसलाई सङ्कलन गर्ने र छेवाल्यङ भनेको पुनः प्रयोग गर्ने, छल्ज हाम्निदा, छल्ज हाम्निदा भनेको के त कडाइका साथ गर्नु अथवा पूर्ण रूपमा गर्नु भन्ने भयो। नेपालन सुरेगी छरी सिसरी 부족하고 관리가 잘 안 되는 경우가 많습니다. यति भन्दा भइहाल्छ। यति भने पनि पोइन्ट राम्रै आउँछ है त। 한국과 नेपाली 쓰레기 처리 상황을 비교해 보세요. अब यो अलिकति लामो तरिकाले भन्दा के छ त भन्दा 한국과 नेपाली 쓰레기 처리 상황을 비교해 보세요 भन्नु भने 한국과 नेपाल은 쓰레기 처리 방식에는 차이가 있습니다. 한국은 쓰레기를 종류별로 철저히 분리해서 버려야 합니다. कोरियामा चाहिँ के गर्नु पर्यो? साइज अनुसारको होइन, विभिन्न अब छुट्याउनु पर्ने कुरालाई छुट्याएर चाहिँ कडाइका साथ यसलाई चाहिँ छुट्याउनै पर्ने हुन्छ होइन, छुट्याएर फाल्नै पर्ने हुन्छ। 일반 쓰레기, 음식물 쓰레기, 재활용 쓰레기를 따로 버리고 종량제 봉투를 사용합니다. यो चाहिँ तपाईँको तौल अनुसारको अथवा चाहिँ लिटर अनुसारको पोलिथिनको झोला जुन चाहिँ हामीले किन्नुपर्छ होइन, त्यो झोलालाई चाहिँ प्रयोग गर्नै पर्छ। इरखे छेगे जगिन फुल्ली फेचुल्लो यसरी व्यवस्थित रूपमा चाहिँ व्यवस्थापन गरेर छुट्याएर फाल्ने होइन। छेवाल्यङ वा 환경 보호가 잘 이루어집니다. पुनः प्रयोग गर्ने पनि भयो अनि साथसाथै के भयो त भन्दा वातावरणको संरक्षण पनि राम्रोसँग पुरा हुन्छ होइन। 반면 नेपाल चाहिँ 지역마다 조금 다르지만 ठाउँ अनुसार फरक भए तापनि 대부분 엄격하게 분리하지 않고 그냥 버리는 경우가 많습니다. यसरी कडाइका साथ नफ्याँकी के अरे नछुट्याइकन होइन त्यतिकै फाल्ने अवस्था पनि धेरै छ। 그래서 재활용이나 환경 관리가 한국만큼 잘 이루어지지 않는 경우가 많습니다. त्यस कारणले गर्दा नेपालमा चाहिँ अलिकति यो 관리가 चाहिँ कोरिया जतिको व्यवस्थापन चाहिँ छैन, त्यसरी सम्पन्न भएको चाहिँ छैन भन्नु पर्यो होइन।
त्यसो भने पनि नेपाल त कस्तो सल्लाह रहेछ भन्नु सोध्छ त तिमी।
होइन, त्यति छैन। अब यसमा नेगेटिभ तरिकाले पनि हामीले भनेको छैन होइन, अम्गघाते कडाइका साथ चाहिँ छैन भन्ने कुरा भयो नि त, त्यति धेरै कडा छैन भन्ने कुरा भयो।
अच्छा।
उनीहरूलाई थाहा नभएको छ र भने। 한국과 नेपाल은 각각 어떤 쓰레기 처리 상황을 가지고 있나요? कोरिया र नेपाल चाहिँ प्रत्येकले आफ्नो आफ्नो तरिकाले होइन कस्तो सुरेगीलाई व्यवस्थापन गर्ने अवस्थालाई चाहिँ लिएर बसेको छ त भन्दाखेरि 한국은 쓰레기 분리수거가 매우 체계적으로 이루어지고 있습니다. 일반 쓰레기, 음식물 쓰레기, 재활용 쓰레기를 구분해서 버려야 하고 종량제 봉투를 사용합니다. 그래서 재활용률이 높은 편입니다. 반면 네팔은 아직 분리수거 시스템이 충분히 발전하지 않았고 일부 지역에서는 쓰레기 관리가 잘 되지 않는 경우도 있습니다. 앞으로는 환경 보호를 위해 두 나라 모두 지속적으로 노력이 필요하다고 생각합니다. अब यसलाई हामीले के भन्यौँ त भन्दाखेरि कोरियामा सुरेगीलाई फाल्ने होइन, सङ्कलन गर्दै छुट्याएर सङ्कलन गर्ने एकदम धेरै व्यवस्थित रूपमा चाहिँ सम्पन्न छ होइन भन्ने कुरा भयो। साधारण फोहोर अनि खानेकुराको फोहोर, पुनः प्रयोग हुने फोहोरलाई चाहिँ खुबुनेछ छुट्याएर होइन फर्याहागो फाल्नै पर्ने भई छोङर्याङजे फोङथु भनेको के त फोहोर छुट्याएर सङ्कलन गर्नको लागि आवश्यक पर्ने त्यो झोला होइन, तौल अथवा मात्रा अनुसारको झोला भन्ने भयो। यसलाई चाहिँ सायङ प्रयोग गरिन्छ। पुरेछ। त्यसैले पुनः प्रयोग गर्ने दर होइन छेवाल्योङ रिउरी दर चाहिँ एकदमै धेरै जस्तो छ। यो चाहिँ छुट्याएर फालेपछि त्यसलाई पुनः प्रयोग गर्ने सम्भावना पनि बढ्ने भयो नि त होइन। अर्कोतर्फ नेपालमा चाहिँ अहिलेसम्म चाहिँ फुल्ली सुगको सिस्टमै छैन होइन, राम्रोसँग छैन। सबै फोहोरलाई एउटै प्लास्टिकमा फाल्ने त्यो किसिमको चलन छ नि त होइन। छुङबुनी पर्याप्त मात्रामा चाहिँ फाल्जन हाजी आनाको पर्याप्त मात्रामा विकास चाहिँ भइसकेको छैन है भन्ने कुरा हो। छँदै छैन त भनेको छैन होइन। इल्बु छिएकै छैनन् सुरेगी फल्लीका छाल थेजी आनन्द ख्याङ्गो इसुमिदा। केही भागमा चाहिँ के त यो फोहोरलाई चाहिँ खल्ली नै नगर्ने अवस्था पनि छ भन्ने कुरा भयो। अबदेखि चाहिँ होइन, अब अगाडि चाहिँ के त भन्दा वातावरण संरक्षणको लागि दुइटै देशले के गर्नु पर्यो, निरन्तर रूपमा प्रयास चाहिँ आवश्यक छ भनेर म सोच्दछु, नेपालले पनि कोरियाले पनि भनेर यसरी टुङ्ग्याउन सकिने भयो है त।
आज त सकिँदैन होला सर, 50 त पुग्दैछ भर्खर, 57 58।
सेङमा रहेछ ख्याङ्नु पऱ्यो।
सबै सर
यो त सकिएन नि, आज त सकिएन, पछि फेरि सक्नुपर्छ यसलाई।
त्यति सकेपछि सक्यो होइन सर क्लास?
सक्यो आजदेखि यो क्लास सक्यो। अब तपाईँहरूको चाहिँ लेभल सोचे जस्तो आएन भने फेरि 16 तारिकबाट अर्को क्लास छ, त्यसमा आउन सक्नुहुन्छ है त। हाङ्गुक सेङवारेस
मैले त
फर्मै भर्नु भएको थियो, त्यही त।
फर्मै भरेँ। अस्ति म्यानेजरले जान नदिएर आज त झुटो बोलेर त्यो ब्याङ्कको बनाउनु गएको।
अब योपालि चाहिँ सबैजनाले फर्म भरौँ, फर्म भरेर एक्जाम दियो भने 4 लेभल आउँछ क्या मजाले है त।
हजुर। यो अलर्ट भनेको सर कहिले हो सर?
24 तारिक फर्म भर्ने, 11 तारिक एक्जाम दिने।
हुन्छ, त्यसो भए त्यतै गर्नु।
म पाँचौँ महिनाको दिन खोजिरहेको छु सर।
ल ल ठिक छ, तपाईँको इच्छा है। कोरियाको जीवनयापनबाट चाहिँ भोगेको गाह्रो र यो अनुकूल हुनको लागि, घुलमिल हुनको लागि चाहिँ कस्तो कुरा छ होइन तपाईँको, त्यसको बारेमा चाहिँ भन्नुपर्ने छ भनेपछि छौमेन अनवा मुनवा छाइरो अर्याउमी इसच्चिमान छुब्यन सारामदुलगा सोथोङहागो फेउमेन्स छगुङहागे थोयसुम्निदा। सुरुमा चाहिँ भाषा र संस्कृतिको फरक थियो र गाह्रो भए तापनि अहिले चाहिँ वरिपरिका मान्छेसँग चाहिँ सञ्चार गरेर होइन अनि सिक्दै चाहिँ बानी परे भन्ने कुरा भयो। अब यो हाङ्गुक सेङवारेस अतन अर्याउमुल को 현재는 어떻게 되나요 भन्ने कुरा छ, त्यो अहिलेकोसँग सेमै कुरा हो है। 과학 기술 변화가 삶에 미친 영향에 대해 설명하세요। 과학 기술 भनेको विज्ञान तथा प्रविधि होइन, यसको परिवर्तनले जीवनमा, जिन्दगीमा होइन, मिछिन भनेको यसले के गरेको, असर गरेको होइन, असर गरेको प्रभावको बारेमा चाहिँ वर्णन गर्नु पर्यो भने कसरी गर्ने त होइन। 스마트폰 인터넷 AI 등으로 생활이 편리해지고 정보 접근성이 좋아졌습니다. 하지만 개인 정보 유출과 의존성 문제도 생깁니다. अब यसमा स्मार्टफोन, इन्टरनेट, एआई इत्यादिले चाहिँ हाम्रो जनजीवनलाई सजिलो बनाए तापनि होइन, 정보 접근 भनेको यो जानकारीहरूको पहुँच चाहिँ एकदम राम्रो भइदियो भए तापनि के भयो, व्यक्तिगत जानकारीहरू चाहिँ लिक हुने अनि 의존성 भनेको परनिर्भरता के, यसमा चाहिँ निर्भर हुने किसिमले होइन, एआईमा निर्भर भएर सबै एआईलाई सोध्न थाल्ने, आफ्नो दिमागै नलाउने, यस्तो किसिमको समस्या पनि उत्पन्न चाहिँ हुन्छ भन्ने कुरा भयो है त। यो त्योसँग सम्बन्धितै छ होइन। 한국의 문화 유산에 대해 설명하세요 भनौँ भने 한국에는 많은 문화유산이 있습니다. 예를 들어 경복궁, 불국사, 종묘 등이 있습니다. 이러한 문화유산은 한국의 역사와 전통을 보여주며 세계 문화유산으로 지정된 것도 많습니다 भनेर भन्न सकिने भयो। यसको अर्थ के हो त भन्दाखेरि यो 종묘 भनेको चाहिँ राजदरबारको पुर्खाले होइन पुजिने मन्दिर भन्ने हुँदो रहेछ है। यो चाहिँ अलिकति ठुलो बडाले पुज्ने मन्दिर भन्ने हुँदो रहेछ। कोरियामा चाहिँ धेरै मुनायुसानहरू छन् होइन, सांस्कृतिक सम्पदा छन्। उदाहरणको लागि चाहिँ ख्याङबोककुङ होइन, ख्याङबोक दरबार, फुलगुक्सा, त्यस पछाडि छोङम्यो भनेको मैले अघि भनिहालेँ, दुङी इसुमिदा छन्। इरान मुनवा युसानुन हाङ्गुके यक्सावा यस्तो किसिमको होइन सांस्कृतिक सम्पदा चाहिँ कोरियाको इतिहास र परम्परालाई चाहिँ देखाइदिने र विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको कुरा पनि धेरै छन् भनेर यसरी भन्न सकिने भयो। अब सोक्तामको बारेमा एउटा भनौँ ल। सोक्तामी मोसिमो आल्गो इन्नुन हाङ्गुक सोक्तामी मोसिन गायो भनेर सोध्यो। सोक्ताम भनेको चाहिँ थाहा छ तपाईँहरूलाई?
बिर्स्यो सर, त्यो त कति कति सुने। सोक्दा भनेको आशीर्वाद होइन?
सोक्ताम भनेको उखान, उखान होइन।
उखान।
ए होइन।
सोक्तामुन एन्नालबुथ छने नेरवनुन चाल्गुन ख्यौहुन जगिन मारिम्निदा। यो चाहिँ पहिलादेखि होइन हस्तान्तरण हुँदै हुँदै तल झर्दै आएको छोटो छोटो एकदम छोटो अनि शिक्षा दिने, ख्योहुन जगिन भनेको शिक्षा दिने, शिक्षाप्रद चाहिँ के हो त कुरा हो। एरुल थुर खानुन मारी खोवाया ओनुन मारी खोप्ता। यसको अर्थ के हो त भन्दाखेरि जस्तो बोल्यो उस्तै पाइन्छ। जाने होइन कुरा चाहिँ खोवा भनेको राम्रो भए मात्रै आउने कुरा पनि खोप्ता भनेको सुन्दर हुन्छ भन्ने कुरा हुन्छ। यस्तो किसिमको रानुन सोक्तामी सुम्दा यिनुन होइन, यो चाहिँ थारुन सारामेगे छिन्जल हागे मारेया छौन मारु थुरुल्सु इत्तानुन तुसिदा, जे जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार चाहिँ फर्किन्छ भन्ने अर्थ भयो होइन। 한국의 이웃 사촌이란 무엇인가요? 이웃 사촌은 가까운 이웃과 친하게 지내며 서로 도움을 주는 관계를 의미합니다. 이웃 사촌 भनेको इ웃 भनेको छिमेकी, साछन भनेको चाहिँ काका मामाको छोराछोरी होइन। काका मामाको छोराछोरी जत्तिकै नजिक हुने होइन, इउत과 छिनागे एकदम घनिष्ठ हुने र छिनेम्य छिनेदा होइन, यसरी चाहिँ छिनेम्यन्छ भन्न खोजेको सरो एक आपसमा चाहिँ सहयोगलाई दिने सम्बन्धलाई चाहिँ अर्थ दिन्छ भन्ने कुरा भयो है त। अब एकखाचोक थेगाचोकको बारेमा पनि हामीले गऱ्यौँ होइन। अब ओन्दोलको बारेमा सोध्न सक्छ होइन। ओन्दोल भनेको के हो त? ओन्दोल भनेको पुरानो सिस्टम,
तापक्रम।
पुरानो सिस्टमको घर।
हिटिङ गर्ने होइन, कोठा तताउनु पुरानो सिस्टम।
हजुर।
온돌은 바닥을 따뜻하게 데우는 한국의 전통 난방 방식입니다. ओन्दोल चाहिँ भुइँलाई न्यानो गरेर तताउने कोरियाको परम्परागत तातो सिस्टमको तरिका हो, कोठा तातो गर्ने तरिका होइन नानबाङ। 바닥 아래로 열이 지나가 방 전체를 따뜻하게 합니다. यो भुइँको तलबाट चाहिँ यल भनेको तापक्रम होइन, हिट, छिनाखा भनेको पार गरेर, फाङ छन्चेरुल कोठा सबैलाई चाहिँ न्यानो बनाउँछ। त्यस पछाडि 한국 사람들은 바닥에 앉거나 자는 문화가 있어서 온돌이 매우 중요합니다. कोरियाको मान्छेहरू चाहिँ भुइँमा बस्ने अथवा सुत्ने संस्कृति चाहिँ भएर ओन्दोल चाहिँ के त एकदमै महत्त्वपूर्ण छ होइन। 지금도 아파트에서 온돌 난방을 사용하고 있습니다. अहिले पनि अपार्टमा, पुरानो पुरानो अपार्टतिर चाहिँ ओन्दोल सिस्टमै छ भन्ने कुरा भयो। अब त्यस पछाडि 한국 선거에 थिए, सन्घको बारेमा सोध्न सक्छ एउटा होइन। सङ्घको बारेमा सोध्यो भने चाहिँ तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि 한국은 민주주의 국가로, हजुर चुनाव है, चुनाव।
भन्नु चुनाव होइन। हजुर।
한국은 민주주의 국가로 국민이 직접 대통령과 국회의원, 지방자치단체장을 선출합니다. कोरिया चाहिँ लोकतान्त्रिक देशको रूपमा होइन, जनताले आफै राष्ट्रपति, 국회의원, संसद, त्यस पछाडि 지방자치단체장 भनेको स्थानीय स्वायत्त सरकार प्रमुख होइन, मुख्यमन्त्री टाइपको, अथवा चाहिँ तपाईँको सानो एरिया भयो मेयरहरू भयो होइन, यस्तोलाई चाहिँ सङ्घको माध्यमबाट निकाल्छन् भनेको सञ्चुलादा भनेको छान्छन् भन्ने भयो होइन। 선거는 정해진 날짜에 실시되며 만 18세 이상 국민이 투표할 수 있습니다. 공정하고 투명한 선거가 매우 중요합니다. यसमा चाहिँ के त 18 वर्षभन्दा माथिको, मान 18세 भनेको पुरा 18 वर्ष भएको नेपालको उमेरले होइन भएको जनताले चाहिँ भोट गर्न सक्छन्। अनि खोङजङ हादा भनेको के हो त भन्दाखेरि यो चाहिँ एकदम निष्पक्ष भन्ने हुन्छ है, निष्पक्ष। अनि थुम्यङ हादा भनेको पारदर्शी, सङ्घ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा भयो। अब यो सङ्घको बारेमा यति गऱ्यौँ भने अब 한국의 경제 발전에 대해 말해보세요 भनेर सोध्न सक्छ। 한국은 경제 भनेको अर्थतन्त्र है, विकासको बारेमा भन्दाखेरि 한국은 아시아에서 경제적으로 발전한 나라 중 하나입니다. 1960년에 년대 이후에 빠르게 산업화가 경제 성장을 이루었고 지금은 세계적인 경제 강국이 되었습니다. कोरिया चाहिँ एसियामा होइन 경제적으로 आर्थिक रूपमा चाहिँ 발전한 나라 중 विकास भएको देशमध्येमा 1960 न्यान्दे भनेको त्यो वर्षको बेलादेखि पछाडि चाहिँ छिटो साना बुवा भनेको औद्योगिकरणलाई चाहिँ औद्योगिकरण सँगसँगै 경제 성장 आर्थिक विकासलाई पनि इरुवाको होइन पुरा गरी 지금은 세계적인 경제 강국 अहिले चाहिँ विश्वभरिमा चाहिँ आर्थिक रूपमा खाङ्गुक भनेको खाङ भनेको कडा, गुक भनेको राष्ट्र भनेको बलियो राष्ट्र भन्न खोजेको होइन, बलियो राष्ट्र चाहिँ भयो भनेर यसरी भन्न सकिन्छ।
आजलाई यति नै होला सर।
अब आजलाई यति नै गरौँ होला, भोलि एक्जाम दिन जानुहुने साथीहरू छ होइन। यहाँ कुनै इम्पोर्टेन्ट रहेछ भने 한국 도시와 농촌 생활이 어떻게 다릅니다. यो सोध्न सक्छ फेरि। 한국의 도시와 농촌 생활은 어떻게 다릅니까 भन्यो भने 한국의 도시는 교통이 편리하고 일자리와 시설이 많아서 생활하기에 편리합니다. 하지만 생활 속도가 빠르고 경쟁이 심한 편입니다. 반면에 농촌은 자연 환경이 좋고 조용해서 여유로운 생활이 가능합니다. 이웃과의 관계도 더 가깝다고 생각합니다. होइन, कोरियाको सहरमा के छ त? 일자리 काम गर्ने ठाउँ पनि धेरै छ, अनि सुविधाको सामग्रीहरू पनि धेरै भएर जीवनयापन गर्न सजिलो हुने भए तापनि जीवनयापनको स्पिड चाहिँ एकदम छिटो अनि प्रतिस्पर्धा चाहिँ एकदमै कडा होइन, गम्भीर खालको देखिन्छ। अर्कोतर्फ गाउँमा चाहिँ के छ, छायन 환경 होइन, प्राकृतिक वातावरण राम्रो अनि शान्त अनि आनन्द छ नि त होइन, यैरो एकदम फ्री मजाले रिल्याक्स पाराले चल्न पाइयो। सेङ्वाली खानु हामीलाई होइन, यो जीवन चाहिँ सम्भव छ। अनि युथको आयो होइन, छिमेकीसँगको सम्बन्ध पनि राम्रोसँग एकदम अझै के त नजिक छ भनेर सोच्दछु भनेर भन्न सक्नुभयो होइन। ओन्दोरे खुजो सादे फमे थे मारे फोसे हो, यो पनि अलिक सोध्न त सक्छ फेरि यसमा पनि होइन। सादे फर्ममा के के पर्यो? खनगाङ फर्म, खुङमिन फर्म, फोयङ फर्म, तान्जे फर्म होइन।
पोएम फर्म र
यसको बारेमा अलिअलि भन्नुभयो भने भइहाल्छ। खङ्गङ फुजो भनेको के हो त? जीवनयापन असहज भएको मान्छेहरूको लागि सरकारले चाहिँ सहयोग दिने प्रणाली होइन। छिगो नानुवा भनेको चाहिँ ग्लोबल वार्मिङ हो, यसको बारेमा 5 टेबलतिर सोध्छ होला, यसमा खासै नगरौँ। सङ्घको बारेमा तिनवटा खालको सङ्घ हुन्छ होइन, एउटा छिबाङ सङ्घ, एउटा छोङ सङ्घ, एउटा थेथुङनेङ सङ्घ होइन, तिनवटा हुन्छ। अब त्यस पछाडि आजको त टाइम त खुस्किसक्यो त, भोलि एक्जाम दिन जाने साथीहरू पनि धेरै हुनुहुन्छ होइन। तपाईँहरूले अस्ति मैले पठाएको पिडिएफबाट हेर्नु पनि भयो होला भन्ने आशा गरेँ। आजलाई अब यति गरौँ कि एकछिन पढौँ, के भन्नुहुन्छ एक्जाम दिन जाने साथीहरू? तपाईँ भन्नुहुन्छ भने म अझै एक घन्टा पनि तपाईँहरूको लागि रेडी छु।
यति गरौँ होला हौ सर, फेरि दिमागमा नअट्ने रहेछ।
यो अब अट्दैन नि, त्यही त। यसलाई अब तपाईँहरूले यो क्वेसन चाहिँ छ नि जति पनि हामीले तपाईँहरूलाई पठाएको, यो क्वेसनले तपाईँलाई 5 लेभलसम्म पनि काम दिन्छ। यसलाई चाहिँ तपाईँले पढ्नुभयो भने खेर जाँदैन है। र हामीले प्रमुख मुख्यतया आउने कुरालाई अगाडि नै राखेका थियौँ होइन सुरुमै। त्यसो हुँदाखेरि तपाईँहरूले त्यतिलाई तयारी गर्दाखेरि पनि इन्टरभ्यूमा राम्रै मार्क्स आउँछ भन्नेमा विश्वास गर्छु है त मैले।